ओके ल। नमस्ते सबैजनालाई। सुरु गर्दा होला जहाँसम्म होइन। साथीहरू आउने क्रम जारी नै छ। अनि यहाँहरूका ल, आवाज आएको छ होला होइन? आएको न आएन भने चाहिँ यसो भन्नु होला। हामी चाहिँ आज सरसर्ती सुरु गर्छौँ। यहाँहरू अब इक्जामको लास्ट तयारीको अब अन्तिम अवस्थामा हुनुहुन्छ होइन। यो भनेको एकदमै आफूलाई अलि फ्रेस पनि राख्ने होइन, धेरै चाहिँ नि टेन्सन चाहिँ नलिने। अब इक्जाम भनेपछि टेन्सन त अलिअलि भइ नै हाल्छ, त्यही माथि फेरि अफिसरको सवाल छ होइन, अनि अब कम्पिटिसन पनि व्यापकै छ। त्यो भएर अब यो क्लाइमेक्समा हुनुहुन्छ तपाईँहरू, यसलाई चाहिँ यो अवस्थाको चाहिँ एकदमै भरपुर चाहिँ उपयोग चाहिँ गर्नु पर्यो है। अब टेन्सन चाहिँ लिन भएन। अनि तपाईँहरूलाई अब तपाईँहरू धेरै चाहिँ नि म टाइम लिन्न आज, किनभने अब अन्तिम समयमा हुनुहुन्छ तपाईँहरूले करिब करिब धेरै जानेको बुझेकै विषयहरू छ होइन। म सरसर्ती चाहिँ नि यसो आउटलाइन मात्रै दिन्छु आज। तपाईँहरू अब अलि प्रेसरमा पनि हुनु होला, प्रेसर चाहिँ लिनु हुँदैन है। प्रेसर लिनु भनेको फेरि आफैलाई चाहिँ नि कमजोर बनाउनु हो। त्यो भएर प्रेसर चाहिँ पिटिकै नलिनु होला। पास भइन्छ भन्ने सकारात्मक चाहिँ नि कुरा दिमागमा राख्ने, त्यसपछि अरू चाहिँ नि लोकसेवा आयोगलाई छोडिदिनु पर्यो है। अब हाम्रो आजको पहिलो क्वेसन छ सेवा प्रवाहमा ए परिचय त मेरो किरण सुवेदी, त्यहाँ नाम पनि आएको होला, किरण चन्द्र सुवेदी हो मेरो नाम, अहिले उपसचिव पदमा कार्यरत छु। सेवा प्रवाहमा प्रभावकारिता ल्याउन कार्य सम्पादन मूल्याङ्कन प्रणालीमा कस्तो सुधार गर्नुपर्ला, मौलिक उत्तर दिनुहोस् भनेको छ होइन। यो भनेको के हो भने सेवा प्रवाहलाई प्रभावकारी बनाउनका लागि हाम्रो चाहिँ नि एउटा आधारभूत टुल्स चाहिँ के हुनसक्छ त भन्दा कार्य सम्पादन मूल्याङ्कन। अब तपाईँहरू सेवामा हुनुहुन्छ भने अस्ति 7 गतेसम्म आफ्नो कार्यालयमा कार्य सम्पादन मूल्याङ्कन चाहिँ नि दर्ता पनि गरिसक्नुभयो, तर त्यो कार्य सम्पादन मूल्याङ्कनले तपाईँको चाहिँ नि सेवा प्रवाहमा केही फरक पार्छ त? तपाईँहरूले आफै विचार गर्नुहुन्छ, किनभने यो तत्कालै तपाईँहरूले कार्य सम्पादन मूल्याङ्कन भरेको पनि भएर सेवामा हुनुभएको साथीहरूले है, अब त्यो आफै विचार गरिसक्नुभयो होइन। अहिलेकै अवस्थाको कार्य सम्पादन मूल्याङ्कनले त अब तपाईँको चाहिँ नि त्यति धेरै चाहिँ नि फरक पार्नेवाला छैन, तर यसलाई चाहिँ नि सुधार गर्न सकियो भने अन्ततोगत्वा हामीले यो राज्यका तर्फबाट आम नागरिकलाई प्रवाह हुने सेवा प्रवाह नै तपाईँको चाहिँ नि त्यसमा आमूल परिवर्तन ल्याउन सकिन्छ र जनमुखी बनाउन सकिन्छ सरकार र शासनलाई भन्ने विषय चाहिँ नि यसको क्वेसनको मकसद हो। अनि अब यसको विषय पर यसमा होइन, राज्यद्वारा जनताका लागि प्रस्ताव गरेका सेवाको वितरण गर्ने प्रमुख संयन्त्र सार्वजनिक प्रशासन हो होइन। अनि सार्वजनिक प्रशासनका कर्ता भनेको के भन्दा फेरि कर्मचारी हुन्। कसले चलाउँछ त भन्दा कर्मचारीले सार्वजनिक प्रशासन चाहिँ सञ्चालन गर्छन्। अब त्यो सार्वजनिक प्रशासन सञ्चालन गर्ने कर्मचारीहरू चाहिँ नि असल चाहिँ नि भएनन् होइन, दक्ष त भएनन्, तिनीहरूको दक्षता मापन गर्ने चाहिँ नि तरिका पनि हाम्रो ठिक भएन भने त्यसले चाहिँ नि तपाईँको नतिजामा चाहिँ तात्विक असर पार्दैन भन्ने चाहिँ हाम्रो यो विषय प्रवेशको सार हो साथीहरू है। कर्मचारीको कार्य सम्पादन असल भयो भने सेवा प्रवाह जनताको अपेक्षा अनुसारको हुन्छ भन्ने हो क्या। कार्य सम्पादन चाहिँ नि ठिक हुन पर्यो होइन। तपाईँको चाहिँ नि त्यो नागरिक बडापत्रमा जे लेखिएको छ अथवा कानुनले जे निर्दिष्ट गरेको छ सो अनुसारको कार्य सम्पादन हुन सक्यो भने जनताले अपेक्षा गरे अनुसारको सार्वजनिक सेवा प्राप्त गर्छन्। अब तपाईँको चाहिँ नि कार्य सम्पादन असल हो कि होइन भन्ने चाहिँ नि मापन गर्ने भनेको कहाँबाट हो त भन्दा कार्य सम्पादन मूल्याङ्कनबाट हो भन्ने एउटा चाहिँ नि तरिका हो क्या। अरू पनि हुन सक्छन्। तपाईँको चाहिँ नि कार्य सम्पादन गर्यो कि गरेन, ठिक गर्यो कि गरेन भन्ने विषय त धेरै हुन्छन् त्यसका मापन। त्यसमध्येको एउटा महत्त्वपूर्ण टुल्स के हो त भन्दा कार्य सम्पादन मूल्याङ्कन हो। काम गर्ने र नगर्ने कर्मचारी बीच भिन्नता नहुँदा र सोको वस्तुनिष्ठ मूल्याङ्कन नहुँदा सेवाको गुणस्तर खस्किँदै गएको र जनताको गुनासो बढेको चाहिँ विद्यमान अवस्था हो होइन। हामी के भन्यौँ, सेवा प्रवाह सार्वजनिक प्रशासनले जनता र सरकारलाई जोड्छ भनेर पनि सुरु गऱ्यौँ। त्यो जोड्नेमा काम गर्ने मुख्य काम कर्मचारी कर्ता भनेका कर्मचारी हुन् भन्यौँ। कर्मचारीले राम्रो काम गरिदिन पर्यो, कार्य सम्पादन ठिक भयो भने चाहिँ नि सेवा प्रवाहप्रति जनताको चाहिँ नि के हुन्छ त भन्दा धेरैभन्दा धेरै गुनासोको सम्बोधन हुन्छ र सरकार र शासनकै प्रभावकारिता बढ्छ। अब त्यहाँ के भइरहेछ त अहिलेको हाम्रो वास्तविक सन्दर्भ के हो त भन्दा काम गर्ने र नगर्ने बिच चाहिँ नि भिन्नता भएन। अब त्यो काम गर्ने र नगर्ने बिचको भिन्नता छुट्याउनु पर्यो, काम गर्नेलाई प्रोत्साहन गर्नु पर्यो, नगर्नेलाई दण्डित गर्नु पर्यो। त्यसको आधार के हो त भन्दा कार्य सम्पादन मूल्याङ्कन हो। अब सेवा प्रवाहमा प्रभावकारिता ल्याउन कार्य सम्पादन मूल्याङ्कन प्रणालीमा गर्नुपर्ने सुधार के हो त भन्दा उद्देश्य स्पष्ट र मापनयोग्य बनाउनु पर्यो। हाम्रो अस्ति तपाईँहरूले कतिपयले भर्नुभएको कार्य सम्पादन मूल्याङ्कनमा न उद्देश्य स्पष्ट छ, न कुनै तपाईँलाई दिएको कार्य विवरण मापनयोग्य छ होइन, त्यहाँ त वार्षिक लक्ष्य तोकिएर नतोकिएका कार्यहरू होइन, तपाईँको चाहिँ नि कार्य सम्पादन हुन नसकेका कारणहरू सबै छन् नि छन् त विषय, तर त कसैले भर्नेवाला हेर्नेवाला छैन। तपाईँले 5वटा काम लेखेर तल सही गरेपछि तपाईँको कार्य सम्पादन मूल्याङ्कनमा अब करिब करिब फुल तपाईँको हाकिमलाई चाहिँ नि तपाईँले चाहिँ नि त्यो हाकिमसँग त्यति ठुलो टसल परेको छैन भने तपाईँले फुल मार्क्स पाउने अवस्था भइसक्यो। अब त्यसले चाहिँ ठिक गरेन, त्यसले कार्य सम्पादन मूल्याङ्कन वस्तुनिष्ठ भएन। त्यो भएर मापन योग्य हुनु पर्यो, सूचकमा आधारित हुनु पर्यो, स्मार्ट हुनु पर्यो होइन। लक्ष्य अस्पष्ट हुँदा त्यो मूल्याङ्कन चाहिँ हाम्रो अर्थहीन भयो भन्ने विषय। तपाईँहरूको जिज्ञासाहरू म लास्टमा हेर्छु है साथीहरू। यो अहिले फेरि यो पढ्नलाई पनि अलिकति अप्ठ्यारो छ कि यो नयाँ चाहिँ नि यो अपडेट भएर जुमको है। अब कासमु भर्न छुट्यो भने त सानो यस्तो हुन्छ, के हुन्छ भने अब तपाईँको चाहिँ यही वर्ष अब यो 5 वर्ष 3 वर्षको जुन छ नि यो चाहिँ नि मापदण्ड, त्योमा त्यसको छुट्यो भने त तपाईँको बढुवा नहुने हो क्या अरे। अब अरूको विषयमा त खासै त्यति धेरै चाहिँ नि छैन, त्यसलाई पछाडि भन्छु। अर्को प्रणालीलाई नै परिणाममुखी बनाउनु पर्यो क्या हाम्रो चाहिँ होइन। इनपुट र प्रक्रिया भन्दा पनि हामीले आउटकम र इम्प्याक्टमा चाहिँ हाम्रो कार्य सम्पादन मूल्याङ्कनलाई हेर्न पर्ने भयो क्या, बुझ्नुभयो नि। तपाईँको चाहिँ प्रक्रिया पुरा आएछ भने त्यसले भ्रष्टाचार गरे पनि त त्यो जोगिने, तर नतिजा राम्रो दिएको छ, आउटपुट पनि राम्रो छ, त्यसको आउटकम्स पनि राम्रो छ, तर प्रक्रियामा थोरै तलमाथि भएको छ भने हामीले त्यसलाई कार्य सम्पादनमा चाहिँ कमजोर ठहराउने प्रवृत्ति भयो, तर त्यो चाहिँ ठिक भएन। हामीले इम्प्याक्ट लेभलमा पनि हेर्नुपर्छ होइन। त्यस कुनै पनि कर्मचारीले गरेको कामबाट नागरिकले के लाभ पाए होइन, त्यसको चाहिँ नि मूल्याङ्कन हुनुपर्छ, त्यो विषय चाहिँ समावेश हुनुपर्छ भनेको। अब नागरिकको प्रत्यक्ष प्रतिक्रिया समावेश गर्नु पर्यो होइन। यसमा चाहिँ तपाईँको चाहिँ नि सेवा प्रवाह चाहिँ नि को क्रममा चाहिँ नि सेवाग्राही हुन्छन् जुन, ती सेवाग्राहीले सेवा प्राप्त गर्दा बेहोर्नु परेको झन्झट होइन, तपाईँको चाहिँ नि बुझाउनु परेको अतिरिक्त शुल्क छ भने त उसले चाहिँ नि त्यो नम्बर दिँदैन। त्यो भइसकेपछि त्यो अवस्थामा चाहिँ नागरिकहरूलाई समेत चाहिँ नि समावेश गराउन सकियो भने त्यो चाहिँ तपाईँको चाहिँ नि समयमा काम नगर्ने कर्मचारीको त नम्बर काटिनु भयो, त्यो चाहिँ नि गर्नु पर्यो होइन। सेवाग्राहीको फिडब्याक चाहिँ लिनुपर्छ भनेको। अब सूचना प्रविधिको प्रयोग चाहिँ त अनिवार्य गर्नु पर्यो होइन। डिजिटल प्रणाली छ अहिलेको हाम्रो होइन, विश्वव्यापी चाहिँ नि डिजिटल चाहिँ नि उन्मुख चाहिँ हाम्रो शासन हो। त्यो भइसकेपछि हामीले हाम्रा अरू अन्य कार्य सम्पादनहरू पनि डिजिटल चाहिँ नि प्रणालीमा हुन पर्यो भन्ने हो। अर्को दण्ड र पुरस्कार प्रणालीलाई चाहिँ नि एकदमै चाहिँ नि ध्यान दिनुपर्ने विषय भनेकै यही हो। तपाईँले निजामती पुरस्कार, विभूषण होइन, तपाईँको सरुवा, बढुवा, विदेश भ्रमण, यी धेरै पक्षमा कार्य सम्पादन मूल्याङ्कनलाई जोड्न सकिन्छ। अहिलेको हाम्रो एकमात्र उपयोगिता के हो त भन्दा बढुवालाई मात्रै हेरिएको छ हामीले, त्यो पनि बढुवा पनि त्यो बढुवा हुनुपर्छ चाहिँ नि वरपरको होइन, 5 वर्ष 3 वर्षको, नभए अरू चाहिँ नि खासै ख्याल गर्ने अवस्था छैन। त्यसलाई चाहिँ नि वस्तुनिष्ठ बनाएर दण्ड र पुरस्कारसँग जोड्न पर्यो। जसले चाहिँ नि राम्रो काम गर्दैन त्यसलाई दण्ड गर्नु पर्यो होइन, राम्रो काम गर्छ भने त्यसलाई कार्य सम्पादन मूल्याङ्कनकै आधारमा तपाईँ चाहिँ नि पुरस्कार गर्ने चाहिँ नि प्रणाली विकास गर्नु पर्यो। अरू 360 degree 720 degree मूल्याङ्कन त यहाँले बुझिहाल्नुहुन्छ र नियमित मूल्याङ्कन र प्रतिवेदनलाई पनि सार्वजनिक गर्नु पर्यो कि तपाईँको चाहिँ आवधिक मूल्याङ्कन गर्नु पर्यो। सुपर्वेक्षकले गरेको मूल्याङ्कन चाहिँ तपाईँको चाहिँ नि पब्लिस गरिदिनु पर्यो क्या होइन, त्यो सार्वजनिक गर्नु पर्यो। यसले जवाबदेहिता बढाउँछ, उत्तरदायित्व बढाउँछ र मान्छेको वास्तविक मूल्याङ्कन त्यहाँबाट देखिन्छ। यति ए गर्न सकियो भने अहिलेकै अवस्थामा पनि कार्य सम्पादन मूल्याङ्कनलाई वस्तुनिष्ठ बनाई, सूचकमा आधारित बनाई, नतिजा केन्द्रित गरी सार्वजनिक सेवा प्रवाहमा चाहिँ थप प्रभावकारिता ल्याउन सकिन्छ भन्न चाहिँ सकिन्छ है साथी हो। अब कार्य सम्पादन मूल्याङ्कन प्रणालीमा सुधार नगरी सेवा प्रवाह प्रभावकारी बनाउन सकिन्न भन्न सकिन्छ होइन। त्यसैले मूल्याङ्कन प्रणालीलाई पारदर्शी, नतिजामूलक र उत्तरदायी बनाउनेतर्फ चाहिँ हाम्रो ध्यान केन्द्रित हुनुपर्छ भनेर हामीले निष्कर्ष लेख्न सक्छौँ। अर्को 2 नम्बर क्वेसन चाहिँ के हो त भन्दा यससँग सम्बन्धित तपाईँहरू के जिज्ञासा छन् भने म हेरिहाल्छु। ल ठिक छ, तपाईँहरू खासै छैन रहेछ। कहाँसम्म नभरे त मैले अघि भने। पाँचवटा काम त कार्य सम्पादन मूल्याङ्कनमा भर्नै पर्यो कि पाँचवटा काम अनिवार्य भर्नु पर्यो, पाँचवटा चाहिँ हुनु पर्यो। त्यो कासम फारममा पाँच अनि न्यूनतम पाँचवटा, अरू तपाईँलाई अब राम्रा लागेका अरू कामहरू पनि थप्न सकिन्छ। चारवटा भरेर त काम हुँदैन नि, पाँचवटा त हुनु पर्यो कि कानुनमै पाँचवटा, कम्तीमा पाँचवटा भर्नुपर्छ भनेर त्यहाँ तल लेखा हुन्छ नि त कार्य सम्पादन मूल्याङ्कनको चाहिँ फारमको तल नै। ल छोडिदिनुहोस्। अब सार्वजनिक प्रशासनको सुधारका लागि अब तपाईँ अफिसर भइहाल्नुहुन्छ, टेन्सन नलिनु न, सुब्बाको खरिदारको खास के भयो फरक पर्दैन क्या।
सार्वजनिक प्रशासनको सुधारका लागि भएका प्रयासहरूको संक्षेपमा चर्चा गर्नुहोस् भनेको चाहिँ हामीले चाहिँ विगतमा निजामती सेवाको गठनदेखि चाहिँ हालसम्म चाहिँ कस्ता कस्ता किसिमका सार्वजनिक प्रशासन सुधार गर्नको लागि चाहिँ के के प्रयास गरिए भन्ने चाहिँ संक्षेपमा लेख्दा हुन्छ। अब यसमा मैले तपाईँहरूको अब यो विभिन्न आयोगहरूले के सुझावहरू दिए र त्यसले चाहिँ के परिवर्तन ल्यायो भन्ने किसिमको सन्दर्भमा थोरै जोडेर चाहिँ यहाँ लेख्ने प्रयास गरेको छु। प्रशासन सुधार प्रशासनिक प्रणालीको संरचना, प्रक्रिया, व्यवहार र मनोवृत्तिमा परिवर्तन ल्याउने प्रक्रिया हो होइन। यसले विद्यमान कमी कमजोरीको पहिचान, तिनको विश्लेषण र समाधानका उपायको खोजी तथा तिनको कार्यान्वयन गर्ने परिपाटी बसाउँछ होइन। प्रशासन सुधार भनेको त्यो हो क्या। प्रशासन सुधारले प्रक्रिया, व्यवहार र मनोवृत्तिमा तपाईँको चाहिँ नि संरचनाको पनि परिवर्तन गर्नु पर्यो, त्यो सार्वजनिक सेवा प्रवाहको प्रक्रियामा पनि सुधार हुनु पर्यो, व्यवहारमा सुधार हुनु पर्यो र मनोवृत्तिमा, यी चारवटा पक्षमा चाहिँ अनिवार्य रूपमा सुधार भयो भने मात्रै सार्वजनिक प्रशासनको सुधार भएको मानिन्छ है। प्रशासन सुधारको प्रयास प्रशासनभित्र नवीनता तथा सृजनात्मकताको प्रवेश गराउन र प्रशासनिक क्षमता बढाउनका लागि गरिन्छ। प्रशासन यन्त्रलाई छिटो, छरितो, सक्षम, सुदृढ र स्वच्छ बनाउने उद्देश्यले प्रशासन सुधार गर्ने प्रयास चाहिँ गरिएको हुन्छ होइन। अब यसका लागि भएका प्रयासहरू के हुन् त भन्दा बुच आयोग 2009मा यहाँहरूलाई यी विषय त सबै कण्ठै होला होइन। तपाईँले 3 4 5वटा कुरा त अब तपाईँलाई थाहा नै होला। त्यो संवैधानिक विकासक्रम, तपाईँको चाहिँ सार्वजनिक प्रशासनको चाहिँ प्रयासहरू त तपाईँलाई कण्ठ आउनु पर्यो सर र होइन। संवैधानिक चाहिँ विकासक्रम भन्दा 4 सालदेखि हालसम्मको चाहिँ सर र भन्न सक्नु पर्यो। तपाईँको चाहिँ प्रशासन सुधारको प्रयासहरू भन्दाखेरि ट्याक्क 9 सालदेखि तपाईँको चाहिँ अहिलेको यो 75को उच्च स्तरीय चाहिँ नि यो प्रशासन सुधार कार्यान्वयनको चाहिँ नि अनुगमन भन्ने छ, अनुगमन समिति भन्ने पनि छ, त्यहाँसम्म चाहिँ सर आउनु पर्यो, नभए 70सम्म अनिवार्य 70 चाहिँ सम्मको लागि मुख्य मानिन्छ है त। बुच आयोगले चाहिँ नि के भनेको थियो भने मन्त्रालयको सङ्ख्या चाहिँ 11 कायम गर्नु पर्यो, 17बाट घटाएर लोकसेवा आयोगको गठन गर्नु पर्यो होइन। अनि जिल्ला प्रशासनको चाहिँ व्यवस्था गर्नु पर्यो होइन। अहिले जिल्ला प्रशासन कार्यालय भन्छ भने त्यति बेला तपाईँहरूले चाहिँ ती पुराना नागरिकताहरू कसैले हेर्नु भएको छ भने जिल्ला प्रशासन मात्रै भन्ने थियो। अनि प्रहरी सङ्गठनलाई सुदृढीकरण गर्नु पर्यो, हाजिरीको सर र अड्डा जाँच कार्यालयहरू चाहिँ नि खारेज गर्नु पर्यो र कर्मचारीलाई तालिम दिने, भ्रष्टाचार नियन्त्रण गर्ने भन्ने विषय चाहिँ नि यो 2009 सालकै चाहिँ तपाईँको चाहिँ नि बुच आयोगले दिएका चाहिँ नि सुझावहरू हुन् कि यो प्रयोग त्यति बेला नै यस्तो थियो होला। हेर्नुहोस्, अब कर्मचारीलाई तालिम दिनुपर्छ होइन, प्रहरी सङ्गठन सुदृढ गर्नुपर्छ, लोकसेवा आयोगको गठन गर्नुपर्छ। अब मन्त्रालयको सङ्ख्या हेर्नुहोस् त उति बेला नै तपाईँको चाहिँ नि 17बाट 11 कायम गर्ने भनेको सङ्गठन चुस्त दुरुस्त हुनुपर्छ भन्ने विषय त 2009 सालमै तपाईँको चाहिँ नि महसुस गरेको विषय हो क्या। त्यसै गरी प्रशासन पुनर्गठन योजना आयोग 2013 होइन, यसले चाहिँ निजामती सेवाको जग बसालेको भनेको यो 13 सालमा हो। यो 13 सालमा महत्त्वपूर्ण चाहिँ नि काम भएका छन्। तपाईँहरूले चाहिँ सार्वजनिक प्रशासनको यो विकासक्रम अवधारणा अथवा केही लेख्दै गर्दा दुईवटा कुरा छुट्याउने भएन होइन। अब हुन चाहिँ बुच कमिसन पनि महत्त्वपूर्ण हो। यो 13 सालको कमिसन र 48 सालको चाहिँ नि मुख्य विषयहरू सुझावहरू हेर्नुभयो भने तपाईँले त्यो प्रशासन सुधारको लागि अथवा चाहिँ सार्वजनिक प्रशासनमा गर्नुपर्ने सुधारहरूको सन्दर्भमा सुझाव लेख्दा पनि त्यसले काम गर्छ क्या। तपाईँहरू एकदमै महत्त्वपूर्ण भनेको त्यही हो, 48को र 13को। अब यो 13को भनेको निजामती सेवाको जग बसालेको चाहिँ नि यही चाहिँ नि आयोगले होइन। त्यति बेला चाहिँ नि हामी सार्वजनिक प्रशासनलाई चाहिँ नि सुधार गर्ने होइन, संस्थागत गर्ने भन्ने विषय चाहिँ मुख्यतः 13 सालमा चाहिँ भएको देखिन्छ। अब निजामति सेवा ऐन बन्यो, भ्रष्टाचार निवारण ऐनहरू आर्थिक ऐन नियमको तर्जुमा त्यही आयोगले चाहिँ गर्ने भनेर सिफारिस गरेको थियो। त्यति बेला बनेका पनि थिए। योजनाबद्ध विकासको थालनी यहाँहरूलाई थाहा छँदैछ होइन। ओएनएम कार्यालयको स्थापना, प्रशासन तालिम केन्द्रको स्थापना होइन गर्ने भनेको थियो। तर प्रशासन तालिम केन्द्र त 2039, उन्चालिसमा कि उन्नाइस, उन्चालिसमा होला। नासको तपाईँहरू अब स्टाफ कलेजमा जानुहुन्छ नि, तालिम लिन जानुहुन्छ नि पास भएपछि। अनि लोकसेवा आयोगको सिफारिसमा मात्र नियुक्ति त्यस्ता विषय चाहिँ 2013 सालको आयोगले चाहिँ सिफारिस गरेको थियो। अर्को प्रशासन सुधार आयोग 2035 भनेको अब यो पोलिसी अफ सिभिल सर्भिसमा चाहिँ केन्द्रित थियो क्या। अब पोलिसी अफ सिभिल सर्भिस भनिन्छ यसलाई। यसले एकीकृत निजामती सेवा चाहिँ गठन गर्नुपर्छ भनेर सिफारिस गरेको थियो होइन। अधिकृतमुखी निजामती सेवामा जोड दिनुपर्छ भन्ने विषयहरू थिए। त्यसै गरी पद वर्गीकरण गरी कार्यमूलक निजामती सेवा बनाउन खोजेको देखिन्छ यो चाहिँ नि आयोगको सिफारिस अनुसार। अनि निजामती सेवाको कोड अफ कन्डक्ट र एनपिसीको स्थापना जस्ता विषयहरू चाहिँ नि यो 25 सालको आयोगले सिफारिस गरेका विषयहरू हुन्। अर्को प्रशासन सुधार आयोग 2032 होइन, अब यो भेषबहादुर थापाको चाहिँ नि अध्यक्षतामा गठन भएको आयोग हो। यसले अपरेसन र प्रोसेस ओरिएन्टेड थियो। यो चाहिँ नि अपरेसन र प्रोसेसलाई चाहिँ नि तपाईँको चाहिँ सहजीकरण गर्ने र तिनीहरूमा चाहिँ नि धेरै किसिमका सुधारहरू गर्नुपर्छ भनेर सिफारिस गरेको थियो। कर्मचारीको कार्य विवरण दिन पर्यो होइन, कर्मचारीलाई जवाफदेही उत्तरदायी बनाउन अथवा उसले काम गरेको चाहिँ नि उसलाई प्राप्त भएको काम गरेको छ कि छैन भन्ने विषयको चाहिँ सुरुवात चाहिँ हेर्ने भनेकै कार्य विवरणबाट हो क्या।
तपाईँको चाहिँ कार्य विवरणै दिएको छैन भने कुनै पनि कर्मचारीलाई तैँले काम किन गरेनस् भनेर प्रश्न उठाउन सक्ने अवस्था चाहिँ नरहन सक्छ। त्यो भएर कार्य विवरण दिनुपर्छ भनेको। अनि प्रशासन सुधारको उच्च स्तरीय समिति बनाउनु पर्यो होइन। अब यो जस्तो इन्डियामा तपाईँको चाहिँ प्रशासन सुधारको चाहिँ प्रधानमन्त्रीको अध्यक्षतामा नियमित रूपमै तपाईँको चाहिँ कमिटी छ क्या, त्यो सधैँभरि रहन्छ। जस्तो हाम्रा जस्तो यो समस्या आएको बेला चाहिँ गठन गर्ने होइन, त्यहाँ चाहिँ तपाईँको के भन्छ नियमित रूपमा चाहिँ नि प्रधानमन्त्रीको अध्यक्षतामा प्रशासन सुधार चाहिँ नि कमिटी छ। त्यसले नियमित रूपमा निजामती सेवामा के के गर्नुपर्छ होइन, सिभिल सर्भिसमा उसले चाहिँ नि सिफारिस गर्छ, तत्काल कार्यान्वयन हुन्छ। त्यो भएर इन्डियाको चाहिँ ब्युरोक्रेसी एकदमै विश्वमै एकदमै कम्पिटेन्ट र सक्षम पनि मानिन्छ। त्यहाँ चाहिँ एकछिन है त। ल ठिक छ होइन। अनि 32 सालको चाहिँ नि कर्म यो सबै यही हो क्या तपाईँको, यो पोलिसी पनि यसैमा छ, संस्थागत विषय पनि यसैमा छ, प्रक्रियागत विषयमा पनि यसैमा छ। मैले त्यही भएर तपाईँको यो विषय प्रवेशमा के लेखेँ भन्दाखेरि सार्वजनिक प्रशासन भनेको संरचना, प्रक्रिया, व्यवहार र मनोवृत्तिमा परिवर्तन गर्ने विषय हो। यी हाम्रा जति पनि यी आयोगहरू बनेका छन् नि, यी आयोगहरूले दिएका सुझावहरू सबै चाहिँ नि नीतिगत हुन्, कानुनी हुन्, प्रक्रियागत हुन्, व्यवहारिक हुन् होइन, तपाईँको चाहिँ नि संस्थागत हुन्, यी सबै विषय हुन् क्या। त्यहाँ त तपाईँको चाहिँ नि नीतिगत मात्रै विषय होइन नि यो त, त्यसले संस्थागत सुधार गर्ने भनेको छ, प्रक्रियागत सुधार गर्ने भनेको छ होइन। जस्तो मन्त्रालयको सङ्ख्या घटाउने भनेको संरचनागत सुधार गर्ने भनेको होइन। तपाईँको चाहिँ निजामती सेवा ऐन जारी गर भनेको चाहिँ नीतिगत सुधार हो, होइन। ओएनएम कार्यालय स्थापना गर्ने भनेको चाहिँ त्यो संरचनागत र प्रक्रियागत विषयलाई चाहिँ सहज सरलीकरण गर्न हो होइन। प्रोत्साहन तालिम केन्द्र भनेको चाहिँ नि कर्मचारीको क्षमता अभिवृद्धिसँग सम्बन्धित विषय हो। यसरी हुन्छ। त्यही भएर प्रोत्साहन सुधारको प्रयास भनेको तपाईँले एक लाइन चाहिँ के चाहिँ लेख्न सक्नुहुन्छ भने पृष्ठ पोषणमा के अरे विषय प्रवेशमा प्रशासन सुधारका लागि चाहिँ नि नीतिगत, तपाईँको प्रक्रियागत, व्यवहारगत होइन, अन्य संरचनागत सुधारका प्रयासहरू तपाईँको नियम क्रमशः हुँदै आएका छन्। ती सबै प्रकारका चाहिँ नि सुधारलाई चाहिँ नि 2009 सालदेखिका चाहिँ नि विभिन्न चाहिँ नि प्रशासन सुधारका नाममा गठन भएका आयोगहरूले सिफारिस गरे अनुसार सोही अनुसार कार्यान्वयन हुँदै पनि आइरहेको छ भन्ने किसिमले त्यो लाइनमा लेख्नु पर्यो। लेख्ने प्रशासन सुधारको प्रयास भनेपछि तपाईँको चाहिँ नि यी प्रशासन सुधारका लागि गठन भएका आयोगहरूले दिएका सुझावहरूलाई नै केन्द्रित भएर लेख्ने हो। 32 सालको चाहिँ नि कर्मचारीको कार्य विवरण बनाउने भन्ने होइन, प्रशासन सुधारको उच्च स्तरीय समिति बनाउने भन्ने हो, मन्त्रालयको सङ्ख्या कम गर्ने भन्ने हो होइन, मोगालाई चाहिँ नि सिपिए बनाउने भनियो, कोल्निका खोल्ने होइन, अनि छड्के प्रवेश चाहिँ नि गर्नुपर्छ भनेर यो 32 सालको आयोगले दिएको सुझावहरू हो। अनि उच्च स्तरीय प्रशासन सुधार आयोग 2048 एकदमै महत्त्वपूर्ण चाहिँ नि यो आयोगले छ, यसले गभर्मेन्ट रोलमा चाहिँ नि क्लियर गर्नुपर्छ भनेको थियो कि यसले गभर्मेन्ट रोललाई चाहिँ जस्तो सरकार र सरकार बाहेकका क्षेत्रहरूको चाहिँ नि भूमिका के हुने भन्ने विषयलाई चाहिँ नि मुख्य चाहिँ ध्यान दिएको थियो। अनि राजनैतिक परिवर्तन अनुसार प्रशासन पुनः रूपान्तरण गर्ने भनेको यो 48मा 46को परिवर्तन भएको थियो नि त हाम्रो होइन, प्रजातन्त्रको स्थापना भएको अवस्था थियो। त्यति बेला चाहिँ तपाईँको चाहिँ कर्मचारीलाई हिजो चाहिँ तपाईँको चाहिँ नि राजाका चाहिँ नि कर्मचारीहरूलाई अब के गराउनु पर्ने थियो त भन्दा जनताप्रति उत्तरदायी होइन, निर्वाचित सरकारप्रति उत्तरदायी बनाउनु पर्ने थियो। त्यो भएर राजनीतिक परिवर्तन अनुसार प्रशासन रूपान्तरण गर्नुपर्छ भन्ने विषय चाहिँ त्यहाँ केन्द्रित थियो। अनि गभर्मेन्ट रोल क्लियर गर्नु पर्यो, के सरकारले गर्ने के होइन, सरकारको मुख्य काम के, सरकार बाहेकका क्षेत्रहरूले के काम गर्न सक्छन् भन्ने विषय चाहिँ त्यति बेलै प्रवेशमा गरेको थियो। हेर्नुहोस्, गभर्मेन्ट रोल भनेको त्यही हो। अनि डिसेन्ट्रलाइजेसन, पिपिपी, प्राइभेटाइजेसनमा जोड होइन, तपाईँको चाहिँ नि निजीकरण उदारीकरण भनेको त तपाईँको चाहिँ नि दुईवटा तपाईँहरूले अर्थमन्त्री सम्झिने हुन्छ, प्रकाश चन्द्र लोहनी र महेश आचार्यको विशेष चाहिँ नि यसमा योगदान छ क्या तपाईँको चाहिँ नि यो निजीकरण उदारीकरणको सन्दर्भमा होइन। अनि मन्त्रालयको सङ्ख्या घटाउनु पर्यो भनेर त्यति बेला भनेको थियो। प्रधानमन्त्रीकै अध्यक्षतामा गठन भएको चाहिँ थियो, गिरिजाप्रसाद कोइरालाको अध्यक्षतामा। प्रशासन सुधारको निरन्तर अनुगमन गर्नु पर्यो, कर्मचारी कटौती, सेवाको सुरक्षा, भ्रष्टाचार नियन्त्रण जस्ता विषय चाहिँ र सेवा प्रवाह कार्यविधि सरलीकरण गर्नुपर्छ भन्ने विषय चाहिँ यसले सिफारिस गरेको थियो। अर्को निजामती सेवाको मार्गचित्र 2061, यसले चाहिँ यो गभर्मेन्ट प्राइभेट मिक्स गर्नुपर्छ होइन, गभर्मेन्ट र प्राइभेटलाई चाहिँ मिक्स गर्ने अथवा नन कोर चाहिँ नि फङ्सनहरू चाहिँ सरकारबाट छुट्याएर त्यसलाई चाहिँ नि बाहिरबाट गराउनुपर्छ, प्राइभेटबाट गराउनुपर्छ जस्ता विषयहरू यसले चाहिँ नि भनेको थियो। जस्तो non core function contracting out गर्ने होइन, तपाईँको चाहिँ करारबाट काम गराउन सकिन्छ होइन, कुनै अन्य कुनै संस्थाहरूलाई दिन सकिन्छ। अनि शासकीय कानुन ल्याउनु पर्यो होइन, तपाईँको चाहिँ सुशासन ऐन आएको थियो नि 2064मा होइन। शासकीय कानुनहरू भनेका ती सूचनाको हक सम्बन्धी ऐन, तपाईँको चाहिँ नि सुशासन ऐन आएका चाहिँ नि र यिनै सुझावहरूको चाहिँ आधारमा पनि हो क्या साथी हो। त्यो भएर यो तत्कालै परिवर्तन भएको भन्ने होइन, यसमा त निरन्तर अध्ययन भएको छ होइन। ती अध्ययनहरूलाई क्रमशः कार्यान्वयन गरिएको छ। कतिपय अध्ययनहरू कार्यान्वयन भए, कति भएनन्। त्यो चाहिँ क्रमशः हुँदै हाम्रो क्षमता, प्रविधि, हाम्रो ल्याकत होइन, हाम्रो निजामती सेवाको चाहिँ नि परिवर्तन गर्न नचाहने प्रवृत्ति, यी धेरै विषयले चाहिँ नि त्यसलाई चाहिँ भूमिका खेल्छ नि त त्यो विषयमा। त्यो भएको भएर यो चाहिँ क्रमशः हुँदै विकास हुँदै आएको चाहिँ नि विषय हो क्या। आजको यो अवस्थामा आउनु भनेको ती हिजोका चाहिँ नि त्यो होमवर्कले चाहिँ काम गरेको छ भन्ने विषय चाहिँ यहाँहरूले जान्न पर्यो क्या। स्थानीय निकाय सेवा आयोग गठन गर्नु पर्यो होइन, मन्त्रालयमा चेन्ज युनिट राख्ने, अंशदान निवृत्तिकरण यो योगदानमा आधारित भनेको, अनि सक्सेसन प्लान लागू गर्नुपर्छ भनेको। अनि निजामती सेवाको भविष्यको मार्गचित्र 63 भन्ने थियो होइन। उत्तरदायी, व्यावसायिक र प्रतिस्पर्धी निजामती सेवा गठन गर्ने भन्ने चाहिँ नि उसमा लाइनमा चाहिँ यसको सुझावहरू थिए। अब सरकारको कार्यक्षेत्र क्लियर गर्ने होइन, सार्वजनिक सेवा प्रवाहमा चाहिँ सुधार गर्ने, नीति निर्माण, कार्यान्वयन र अनुगमनको क्षेत्रमा चाहिँ यसले सुझाव दिएको थियो। अर्को निजामती सेवाको उत्पादकत्व बढाउने विषयहरू भए, अनि स्वच्छ र सदाचार निजामती सेवाको विकास होइन, अनि निरन्तर प्रशासन सुधार संयन्त्र बनाउनुपर्छ भन्ने सन्दर्भमा यो मार्गचित्रले चाहिँ नि सिफारिस गरेको थियो। अर्को प्रशासन पुनर्संरचना आयोगको प्रतिवेदन 2065, अनि नयाँ पद दरबन्दी सिर्जना नगर्ने होइन, राजपत्र अनङ्कित कुनै पनि रिक्त पदहरू पूर्ति नगर्ने भनेको थियो। अनि दण्डहीनताको अन्त्य गर्नु पर्यो होइन, तपाईँको चाहिँ नि सुरक्षा निकायभित्र हुने काम कारबाहीलाई पारदर्शी बनाउनु पर्यो। अनि प्रशासन एवं राजनीतिबीच सम्बन्ध र सीमा कानुनद्वारा नै तोक्नु पर्यो होइन। हामी राजनीति र प्रशासनको सीमा र सम्बन्ध भनेर पढ्नुहुन्छ नि तपाईँहरूले होइन, त्यो चाहिँ 65 सालको प्रतिवेदनले पनि भनेको थियो क्या। अहिलेको यो अवस्था चाहिँ नि अहिले जुन बहस भएको छ अनि यो आर्थिक कार्यविधि ऐन आयो नि, त्यो आर्थिक कार्यविधि ऐनले पनि केही भन्छ होइन अलिकति। ती भनेका चाहिँ यी कर्म यी विभिन्न चाहिँ सुझावहरूको आधारमा पनि हो क्या। अनि तपाईँको हाम्रो प्र्याक्टिसमा आयो त मन्त्रीले चाहिँ नि म सचिवको काम गरिरहेछ, अनि कतिपय ट्रेड युनियनहरू मन्त्रीभन्दा ठुला भएर कहाँ हिँडिरहेछन् होइन, सचिवहरूलाई टेर्दैनन्। यी यस्ता विषयले चाहिँ नि अनि राजनीतिको अनि राजनीतिज्ञको हो, प्रशासनिक चाहिँ नि संयन्त्र को हो भन्ने विषय नै छुट्याएन क्या। त्यसले गर्दाखेरि समस्या भयो भनेको। हाम्रो उमेश सरले भन्नुहुन्छ होइन, कर्मचारीले शासन गर्ने हो, राजनीतिज्ञले राज गर्ने हो भन्नुहुन्छ नि, हो त्यो सीमा चाहिँ छुट्याउनु पर्यो भन्ने विषयमा चाहिँ नि सुझाव दिएको। विभिन्न आयोगहरू गठन गर्ने प्रवृत्तिलाई तुरन्त बन्द गर्नु पर्यो भनेको थियो होइन। अनि अर्को प्रशासन सुधार र सुझाव समितिको प्रतिवेदन 2070 चाहिँ अनि सुशासनका प्रमुख विषयहरू संविधानमै सुनिश्चित गर्ने होइन, राष्ट्रपति र उपराष्ट्रपति कार्यालयको सुदृढीकरण गर्नु पर्यो, अनि 18मा नबढ्ने गरी मन्त्रालय कायम गर्नु पर्यो होइन, अहिले 25 छ संविधानमा 25 लेखिएको छ। अनि स्वास्थ्य सुरक्षा र परराष्ट्र नीतिमा सुधार गर्ने, सार्वजनिक सेवा सञ्चालनमा छाता ऐन तर्जुमा गर्नुपर्छ भनेको थियो। अनि गैर सरकारी संस्थाको नियमन र भ्रष्टाचार नियन्त्रण गर्ने, निजामती सेवाको वृत्ति विकासलाई अनुमानयोग्य बनाउन कानुन र अन्य सुधार गर्ने जस्ता विभिन्न पक्षमा चाहिँ सुझावहरू दिएको थियो। यो 70को चाहिँ त्यो ठुलो प्रतिवेदन छ, यहाँहरूले अब सरसर्ती हेर्नु पनि भयो होला। अब यसको निष्कर्ष, सरकार एकमात्र विकासकर्ता वा सेवा प्रदायक होइन, विभिन्न विकासकर्ता वा सेवा प्रदायक मध्येको एक हो। उत्तरदायी, पारदर्शी र सहभागितामूलक व्यवस्थामा जोड, छरितो सरकार, स्वतन्त्र र निष्पक्ष न्यायपालिका, समावेशी, नतिजामूलक र प्रभावकारी प्रशासन, सेवामुखी कर्मचारी, जागरुक सेवाग्राही, खोजमूलक र निष्पक्ष मिडिया, स्वतन्त्र नागरिक समाज र इमान्दार निजी क्षेत्रको माध्यमबाट सार्वजनिक प्रशासनमा सामूहिक सुधार गरी जनतामा सुशासनको अनुभूति दिने विषय नै आजको माग हो भनेर हामीले निष्कर्ष चाहिँ लेख्न सक्यौँ। अब निष्कर्ष अलि लामो भएको पनि होला, अब त्यति लामो लेख्न सकिँदैन। अब यो लेख्दै जाँदा किनभने त्यहाँ अलिकति एउटा चाहिँ नि उसमा राइममा आयो नि त, त्यो राइमलाई चाहिँ नछोडौँ भनेर लेख्दै जाँदाखेरि अलिकति लामो हुन गएको हो साथी है। यो विषय चाहिँ अब तपाईँले लेख्न सके राम्रो, नभए यति लामो चाहिँ लेख्न सकिँदैन। तर यी विषयहरू जुन छन् नि शब्दहरू, ती विषयलाई चाहिँ समेट्न सक्यो भने चाहिँ राम्रै हुन्छ भन्ने चाहिँ लाग्छ। अर्को अब 3 नम्बरमा नेपालको सार्वजनिक प्रशासनमा नेतृत्व सम्बन्धमा रहेका समस्या उल्लेख गर्दै समाधानको उपाय सुझाउनुहोस् भनेको छ होइन। अब तपाईँहरूलाई कहिलेकाहीँ चाहिँ के लाग्न सक्छ भने, जस्तो तपाईँहरूको त खण्ड खण्डको चाहिँ नि आन्सर लेख्नुपर्ने हुन्छ। अब तपाईँहरूलाई चाहिँ नि 10 नम्बरको चाहिँ नि 10 नम्बर लेख्ने भनेको 18 मिनटमा हो। कुनै चाहिँ नि क्वेसन अलिकति छोटो लेखियो भने अर्को कुनैमा चाहिँ लामो लेख्नुपर्ने हुनसक्छ। त्यसरी चाहिँ टाइम म्यानेज गर्नु होला होइन। होइन भने चाहिँ तपाईँले चाहिँ नि अलिकति अब 18 मिनटै लेख्ने हो भने पनि त्यही अनुसार गर्न सकियो। तर 18 मिनटभन्दा सकेसम्म बढी चाहिँ दिनु भएन, बरु कम गरेर अर्कोमा चाहिँ बढी दिन सकियो, तर तोकिएको समयभन्दा बढी चाहिँ लेख्ने चाहिँ नि काम नगर्नु होला है। सुरुमा नै अब कुनैमा कम गरिएको छ र 1-2 मिनट रहन्छ भने चाहिँ त्यसलाई अर्को क्वेसनमा लेख्न चाहिँ सकिन्छ।
त्यसरी चाहिँ टाइम म्यानेज चाहिँ गर्नु होला। फेरि चाहिँ नि कुनै लामो लेख्ने होइन, कुनै छोटो लेख्ने, अथवा सबैलाई चाहिँ उत्तिकै लेख्छु भन्दै गर्दा कुनै विषयमा चाहिँ तपाईँको चाहिँ नि धेरैवटा खण्डहरू पनि हुन सक्छन् क्वेसनमा, त्यो विषय चाहिँ ख्याल गर्नु पर्ला। अब नेपालको सार्वजनिक प्रशासनमा नेतृत्व सम्बन्धमा रहेका समस्या र समाधानका उपायहरू भन्ने छ होइन। अब एक मिनट है त। अब यहाँ तपाईँहरूका क्वेसनहरू हेर्दाखेरि तपाईँहरू अझै पनि कन्फ्युज हुनुहुन्छ धेरै विषयमा होइन। अब यस्तो विषयमा कन्फ्युज हुने चाहिँ त यस्तो विषयमा कन्फ्युज हुनुभयो भने त अब इक्जाममा लेख्न अलिकति समस्या हुन्छ साथीहरू। मैले अब त्यो भएर यो यस्तो गर्नु चाहिँ भन्दिनँ होइन। तपाईँहरूको यो क्वेसन यसरी यस्तो कन्फ्युज नआउनु होला के। ल अरू विषय मैले अलिक पछि भन्छु तपाईँहरूको यो विषयलाई। ल सार्वजनिक प्रशासनमा नेतृत्व, अब यो टेक्निकल विषयमा त तपाईँहरू क्लियर भइसक्नु पऱ्यो नि त। तपाईँहरू अहिलेसम्म पढेका चाहिँ क्लासहरूमा पनि भन्नुभयो होला धेरै सरहरूले होइन। नभए म लास्टमा तपाईँहरूलाई अब ठ्याक्कै के गर्ने भन्ने विषय चाहिँ भनौँला। नभए तपाईँको चाहिँ टाइमको बुदाको होइन, तपाईँको चाहिँ नि अब यो के लेख्ने, के सोधेमा के लेख्ने भन्ने विषय त तपाईँले चाहिँ नि बुझिसकेको हुनु पऱ्यो त अहिलेसम्म होइन र। नेपालको सार्वजनिक प्रशासनमा नेतृत्व सम्बन्धमा रहेका समस्या र समाधान उपायहरू लेख्नुहोस् भनेको छ होइन। विषय प्रवेशमा सामूहिक उद्देश्य प्राप्तिका लागि चाहिँ अनुयायीलाई प्रभावित गर्न सक्ने क्षमता चाहिँ नेतृत्व हो होइन। नेतृत्वले चाहिँ फलोवर नभएको चाहिँ नि लिडर हुँदैन होइन, फलोवर हुनै पर्यो। यो कला हो होइन, कला वा प्रक्रिया हो। नेतृत्वलाई नेताको कार्यको रूपमा पनि लिन सकिन्छ होइन, तर कार्यलाई गुण वा स्वभावले प्रभाव पार्ने भएकोले नेतृत्व भनेको नेताको गुण, कार्य र स्वभावको समष्टि हो होइन। तिनवटा नै विषयको समष्टि चाहिँ नेतृत्व हो। नेपालको सार्वजनिक प्रशासनमा नेतृत्वका लागि कानुनी, संस्थागत तथा प्रक्रियागत व्यवस्थाहरू भए तापनि सो अनुसारको नतिजा आउन सकिरहेको चाहिँ छैन भनेर यसरी विषय प्रवेश चाहिँ लेख्न सकियो। अब समस्याहरू के हुन् त भन्दा चुनौतीपूर्ण जिम्मेवारी वहन नगर्ने चाहिँ देखिन्छ होइन। नेतृत्वले तपाईँको चाहिँ कतिपय अवस्थामा अधिक चुनौती पनि लिन खोज्ने, त्यसले गर्दाखेरि पनि नतिजामा प्रक्रियामा चाहिँ समस्या देखिएको छ। अब यसलाई सन्तुलित गर्नुपर्ने हो कि चुनौतीपूर्ण जिम्मेवारीलाई सन्तुलन गर्न सक्ने खालको नेतृत्व हुनुपर्छ भन्ने चाहिँ हाम्रो अहिलेको चाहिँ नि विषय हो। कतिपय सन्दर्भमा चुनौती धेरै अधिक चुनौती लिने, कतिपय सन्दर्भमा लिनु नतिजा देखाउनु पर्ने ठाउँमा चाहिँ चुनौती लिन नसक्ने नै हाम्रो अहिलेको नेतृत्वको समस्या हो। अनि सहायकलाई अधिक विश्वास गर्ने र कहीँ कहीँ कुनै कतिपय अवस्थामा गर्दै नगर्ने। हेर्नुहोस्, आफूलाई बाहिर काम परेको छ भने ल तैँले गरे हुन्छ भनेर छोडेर हिँड्ने, होइन भने तपाईँको चाहिँ नि सहायकलाई विश्वासै नगर्ने गर्दाखेरि पनि तपाईँको चाहिँ नि नेतृत्व चाहिँ त्यति राम्रो हुन सकेको चाहिँ छैन। अनि घुमाउरो र कैफियतपूर्ण निर्णय गर्ने, तपाईँको चाहिँ आफूलाई चाहिँ नि आफू कहाँबाट सेफ साइडमा बस्न सकिन्छ, भोलि चाहिँ नि कसरी हेऱ्यो भने त्यसलाई जता पनि अर्थ लगाउन सकिने किसिमको चाहिँ नि कैफियतपूर्ण निर्णय हुने। अनि तदर्थ समाधान खोज्ने क्या। अब यो चाहिँ ठ्याक्कै नभन्दा पनि तपाईँको चाहिँ मध्यमार्गी भन्दा पनि अब यो आफू पनि नफस्ने टाइपको अथवा चाहिँ नि भोलि पन्छाउन सकिने खालको चाहिँ नि तपाईँको चाहिँ निर्णय गर्ने। अनि पहिलेका नजिर र परम्परालाई ध्यान दिने, तपाईँको कानुनले दिएको चाहिँ नि अधिकार होइन, आफूलाई प्राप्त जिम्मेवारीलाई चाहिँ नि व्यवस्था गर्ने, हिजो के गरेका थिए भन्ने विषय चाहिँ हेरेर त्यसैलाई चाहिँ नि कपी पेस्ट गर्दै आउँदाखेरि पनि हाम्रो नेतृत्वले सही काम गर्न सकिरहेको अवस्था चाहिँ होइन। अनि तल्लो तहको कर्मचारीप्रति उदासीन, फेरि कतिपय सन्दर्भमा तल्लो तहको कर्मचारीलाई गन्दै नगर्ने, यिनीहरूलाई थाहा पनि छैन, यिनीहरूले के जान्दछन्, यिनीहरूले भनेको मान्छु होइन भन्ने खालको पनि देखिन्छ। अनि सेल्फ म्यानेज गर्न नसक्ने, अनि सेल्फ सेन्ट्रिक व्यवहार बढी देखिएको होइन। अनि कामको कज र कन्सिक्वेन्सेस चाहिँ थाहा पाउन नसक्ने, मैले यो निर्णय गरेँ भने यसको चाहिँ नि के आधारमा र यसको परिणाम के हुनसक्छ भन्ने विषय नै थाहा नहुने किसिमको नेतृत्वले पनि त्यति राम्रो चाहिँ नि नतिजा दिन सकिरहेको छैन। अर्को सेन्ट्रलाइज एकाउन्टेबिलिटी र अथोरिटी आफैले राख्नुपर्ने होइन। अथोरिटी चाहिँ नि त्यो भन्छ नि अधिकार चाहिँ प्रत्यायोजन नगर्ने विषयले पनि हाम्रो नेतृत्व चाहिँ त्यति राम्रो भइरहेको छैन। अब सुझावहरू के हो त भन्दा अब कार्यविवरण चाहिँ स्पष्ट गर्नु पर्यो नेतृत्वको, अनि अधिकार प्रत्यायोजनलाई चाहिँ कानुनले स्पष्ट पार्नु पर्यो, होइन। नेतृत्वले पिपुल र जब दुवैलाई महत्त्व दिनुपर्छ होइन। जब भनेको चाहिँ हाम्रो के हो त भन्दा यो चाहिँ क्षणिक काम हो क्या। हामीले चाहिँ नि विविध कारणले चाहिँ नि जब गर्न आइरहेछौँ। त्यो भन्दै गर्दा पिपुललाई को मनोविज्ञानलाई पुरै व्यवस्था गर्दाखेरि चाहिँ हामी चाहिँ अलिक बढी मेकानिस्टिक होइन भइरहेछौँ क्या। त्यो गर्नु भएन। पिपुलको चाहिँ नि सेन्टिमेन्टलाई पनि बुझ्नुपर्छ होइन। भोलि फेरि त्यही समाजमा गएर बस्ने हो भनिसकेपछि त्यो सेन्टिमेन्ट पनि बुझ्नु पऱ्यो। पिपुल र जब दुवैलाई चाहिँ महत्त्व दिनु पऱ्यो। अर्को पार्टिसिपेटिभ निर्णय प्रक्रिया अपनाउनु पऱ्यो होइन। तपाईँको चाहिँ नि सबैको कुरा सुन्ने, निर्णय चाहिँ आफूले गर्ने हुनु पऱ्यो क्या। तपाईँको चाहिँ नि कुरै नसुन्ने, तपाईँको निर्णय पनि गलत गर्ने, त्यो पनि एकदमै खराब भयो होइन। तपाईँको चाहिँ नि सुने चाहिँ गर्ने तर वास्तवमा नसुन्ने त्यो पनि त्यति ठिक भएन। सबैको विषय सुन्ने, सबैले राम्रो भन्छन्, अब नराम्रो भन्नेलाई चाहिँ नि सुन्नै परेन, त्यो थाहा भइ नै हाल्छ। राम्रो भनेका छन् भने ती सबै विषयलाई चाहिँ कसरी चाहिँ नि तपाईँको चाहिँ नि मेन स्ट्रिमिङ गर्न सकिन्छ भन्ने विषय त थाहा पाउनु पऱ्यो नि त नेतृत्वले। हो, त्यसलाई भन्छ पार्टिसिपेटिभ चाहिँ नि निर्णय प्रक्रिया। अर्को लिडर र सबअर्डिनेट बीचको मनोवैज्ञानिक ग्याप चाहिँ कम गर्नु पऱ्यो होइन। अनि कार्यदक्षता भएका व्यक्तिलाई मात्र नेतृत्वमा पुर्याउनु पऱ्यो। जसले काम गर्न सक्छ, नतिजा दिन सक्छ, त्यस्ता मान्छेलाई नेतृत्वमा पुर्याउनु पऱ्यो होइन। हामीले चाहिँ अब विद्युत प्राधिकरणमा कुलमान घिसिङ मात्रै भन्यो किन त भन्दा उसले काम गरेर देखायो भनेर चाहिँ नि कुलमान घिसिङ भने हो नि त होइन। त्यो भनेको के हो त भन्दा क्षमता भएका मान्छेलाई नेतृत्व दिनुपर्छ भनेर आम जनताले नै भन्दो रहेछ नि त त्यस्तो भयो भने त। अर्को म्यानेजरियल अटोनोमी दिन पऱ्यो, लिडरसिप एसेसमेन्ट सेन्टर स्थापना गर्नु पऱ्यो होइन। तपाईँको चाहिँ नेतृत्व परीक्षण चाहिँ नि केन्द्रहरू, जस्तो तपाईँको चाहिँ नेतृत्व परीक्षण सम्बन्धी व्यवस्था चाहिँ यो सहजीभन्दा माथिहरूको चाहिँ नि विषयमा चाहिँ लोकसेवा आयोगले गर्न सक्ने भनेर कानुनमा भनेको छ, तर त्यो भएको चाहिँ छैन होइन। एसेसमेन्ट चाहिँ गर्न सकिएको अवस्था चाहिँ छैन। त्यसको लागि छुट्टै एउटा केन्द्र स्थापना गर्ने अथवा तालिम केन्द्रलाई अथवा लोकसेवा आयोगलाई दिन सक्ने अवस्था चाहिँ रहन्छ क्या। अर्को पर्फर्मेन्स एग्रिमेन्ट लागू गर्न सकियो होइन, त्यो चाहिँ अब केही हदसम्म छ, त्यो त्यति धेरै चाहिँ नि भएको छैन। अर्को प्रभावकारी मोनिटरिङ इभ्यालुएसन होइन, अधिकार प्रत्यायोजन गर्ने विषय भयो, सहभागिता बढाउनु भयो, शिक्षा तालिम र वृत्ति विकास दिन हुनु पऱ्यो, अनि जब रोटेसन हुनु पऱ्यो, इन्लार्जमेन्ट र इन्रिचमेन्टका अवसरहरू चाहिँ प्राप्त गर्नु पऱ्यो। प्रशंसा र प्रोत्साहन भयो भने पनि नेतृत्वले राम्रो काम गर्न सक्छ। अर्को सहायकहरूसँग खुला संवाद, यस्ता विषय विधि अपनाउन सकियो भने तपाईँको चाहिँ नेतृत्व चाहिँ को सन्दर्भमा देखिएका समस्याहरूको समाधान गर्न सकिन्छ। अब यसको चाहिँ निष्कर्ष के हो त भन्दा सार्वजनिक प्रशासनको सुदृढ नेतृत्व नै सेवा सुधार र सुशासनको मूलाधार हो होइन। तपाईँको चाहिँ नेतृत्व सक्षम छ होइन, सुदृढ छ भन्यो भने त्यसले के गर्छ त भन्दा सेवामा सुधार पनि ल्याउँछ, सुशासनको चाहिँ नि तपाईँको चाहिँ स्थापना गर्न पनि सक्छ भनिन्छ क्या। अनि समस्याहरूको समुचित समाधान बिना पारदर्शिता, जवाफदेहिता र प्रभावकारिता सम्भव छैन। त्यसैले दूरदृष्टि, दक्षता, नैतिकता र स्वतन्त्र निर्णय क्षमतायुक्त नेतृत्व विकास गर्नु आजको आवश्यकता हो भनेर हामी चाहिँ निष्कर्ष लेख्न सक्छौँ। अब मौद्रिक नीतिले वित्त नीति कार्यान्वयनमा कसरी सहयोग पुर्याउँछ उल्लेख गर्नुहोस् होइन। अलिकति ओपन टाइपको क्वेसन छ। अब यो धेरै त विषय चाहिँ तपाईँहरूले जान्नुभएकै छ होइन। यहाँ चाहिँ अब वित्त नीति भनेको के हो, मौद्रिक नीति भनेको के हो भनेर पनि एक एक लाइन लेख्ने प्रयास गरेको छु मैले साथीहरू। मौद्रिक नीतिले अब के गर्छ त भन्दा मौद्रिक व्यवस्थापन गर्ने हो। वित्त नीतिले चाहिँ नि तपाईँको चाहिँ समष्टिगत आर्थिक उद्देश्य हासिल गर्नका लागि चाहिँ नि सरकारको आय र व्ययतर्फ चाहिँ नि अपनाउने नीति हो भनेको वित्त नीति हो होइन। त्यही वित्त नीतिको आधारमा चाहिँ नि वित्त नीतिले राखेका उद्देश्यहरू परिपूर्ति गरेर मौद्रिक नीति जारी गरिन्छ जहिले पनि होइन। मौद्रिक नीति चाहिँ नि सहायक चाहिँ नि नीतिको रूपमा चाहिँ रहेको हुन्छ होइन। अब आर्थिक नीतिभित्र वित्त नीति र मौद्रिक नीति पर्छन् भन्ने विषय त तपाईँहरूलाई थाहा छँदैछ होइन। आर्थिक नीति कहाँबाट चाहिँ नि निश्चित भएको छ त भन्दा संविधानका चाहिँ नि तपाईँले नीतिहरू हेर्नुभएको होला। छुट्टै आर्थिक नीति भन्ने चाहिँ छैन हाम्रो। त्योसँग वाणिज्य नीति, व्यापार नीति, परराष्ट्र नीति, आर्थिक कूटनीति होइन, तपाईँको चाहिँ लगानी नीति, यी सबै विषयका नीतिहरूको समुच्चय चाहिँ के हो त भन्दा आर्थिक नीति हो। अब वित्त नीति भनेको हाम्रो बजेट हो, थाहा छ तपाईँहरूलाई। मौद्रिक नीति राष्ट्र ब्याङ्कले जारी गर्छ होइन। राष्ट्र बैंक ऐन 2058 अनुसार 2059देखि चाहिँ रेगुलर राष्ट्र ब्याङ्कले चाहिँ नि के गर्दै आएको छ, मौद्रिक नीति जारी गर्दै आएको छ। यो विषय यहाँहरूलाई जानकारी छँदैछ। मौद्रिक नीतिले वित्त नीतिको कार्यान्वयनमा पुर्याउने सहयोगलाई देहानुसार प्रस्तुत गरेको छु भनेर चाहिँ लेख्नु पर्यो होइन। जस्तो मुद्रास्फीति नियन्त्रण गरी बजेट सन्तुलनमा सहयोग पुर्याउँछ होइन। बजेट सन्तुलन भनेको वित्त नीति हो, अनि मुद्रास्फीति नियन्त्रण गर्ने मुख्य काम भनेको मौद्रिक नीतिको हो क्या। मौद्रिक नीतिले मुद्रा आपूर्ति घटाउने वा ब्याजदर बढाउने उपायबाट मुद्रास्फीति नियन्त्रण गर्छ होइन। तपाईँको चाहिँ नि यदि मुद्रास्फीति अनियन्त्रित भयो भने सरकारले बनाएको बजेट असन्तुलित हुन सक्छ, जस्तो खर्च बढ्छ, राजस्व घट्न सक्ने अवस्था रहन्छ। त्यो हुँदाखेरि हाम्रो बजेट चाहिँ असन्तुलित हुन जान्छ। अनि मूल्य स्थिरता भएपछि सरकारको बजेट योजना होइन, पुँजीगत खर्च, सामाजिक सुरक्षाका मा चाहिँ प्रभावकारी कार्यान्वयन गर्न सकिन्छ। यसरी चाहिँ नि मौद्रिक नीतिले तपाईँको चाहिँ वित्त नीतिलाई चाहिँ सहयोग पुर्याइरहेको हुन्छ। अर्को सरकारी ऋण व्यवस्थापनमा सहयोग, अब सरकारले बजेट घाटा पुरा गर्न चाहिँ आन्तरिक ऋण लिनुपर्छ होइन, आन्तरिक र बाह्य दुवै लिन्छ होइन। अब पढ्दाखेरि उसले आन्तरिक लिन्छ, नेपाल सरकारले बाह्य पनि लिन्छ। मौद्रिक नीतिले ब्याजदर व्यवस्थापन गर्दै सरकारलाई सस्तो ब्याजमा कर्जा लिन मद्दत गर्छ। जस्तै यदि मौद्रिक नीतिले ब्याजदर घटायो भने सरकारलाई ऋणको लागत कम हुन्छ होइन। त्यसपछि के हुन्छ त भन्दा सरकारले स्रोतको चाहिँ व्यवस्थापन गर्न सक्छ कम लागतमा, जसले वित्त नीति अन्तर्गत कार्यक्रमहरू चाहिँ सजिलै कार्यान्वयन गर्न सकिन्छ। अनि बैंकिङ प्रणाली मार्फत वित्त नीतिका प्राथमिकता क्षेत्रमा लगानी प्रवाह होइन, तपाईँको चाहिँ नि लगानीको चाहिँ नि क्षेत्र पहिचान गर्ने भनेको त फेरि मौद्रिक नीतिले गर्छ। तपाईँ जस्तो कृषिमा यति प्रतिशत अनिवार्य गर्नुपर्ने, पर्यटनमा यति गर्नुपर्ने होइन, उत्पादनमूलक उद्योगहरूमा यति गर्नुपर्ने भनेर तपाईँको चाहिँ मौद्रिक नीतिले गाइड गरेको हुन्छ, समय समयमा निर्देशन पनि दिएको हुन्छ ब्याङ्क वित्तीय संस्थाहरूलाई राष्ट्र ब्याङ्कले होइन। त्यो गर्दाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि सरकारले चाहिँ नि प्राथमिकता तोकेका क्षेत्रहरूमा चाहिँ उसले तपाईँको चाहिँ नि के गर्छ त भन्दा ऋण प्रवाह हुने चाहिँ नि नीतिगत प्रबन्ध मिलाउँछ मौद्रिक नीतिले। यी क्षेत्रहरूमा सरकारको वित्त नीति पनि केन्द्रित हुने भएकोले मौद्रिक नीतिले यस्तो क्षेत्रमा लगानीको प्रभाव बढाई वित्त नीति कार्यान्वयनलाई बल पुर्याउँछ। अब रोजगारी सिर्जना होइन, तपाईँको चाहिँ वित्त नीतिको पनि उद्देश्य रोजगारी सिर्जना हो, प्रमुख उद्देश्य नै रोजगारी सिर्जना हुन्छ भने अब मौद्रिक नीतिले के गर्छ त भन्दा ब्याजदर घटाएर लगानीमैत्री वातावरण बनाउँछ। ब्याजदर घटाउँदा लगानी बढ्छ भन्ने मान्यता हो। लगानी बढेपछि तपाईँको चाहिँ रोजगारीका अवसरहरू सिर्जना हुन्छन्। यसबाट सिधा छ नि त सम्बन्ध होइन। वित्त नीतिको मुख्य उद्देश्य रोजगारी सिर्जना भएकोले मौद्रिक नीतिले अप्रत्यक्ष रूपमा सरकारी रोजगार योजनालाई चाहिँ के गर्छ त भन्दा सफल बनाउने काम गर्छ। अनि विदेशी मुद्रा व्यवस्थापन र विनिमय दर सन्तुलन कायम गर्ने काम चाहिँ कसको हो त भन्दा मौद्रिक नीतिको हो होइन। मौद्रिक नीतिले विनिमय दर स्थिरता र विदेशी मुद्रा सञ्चित वृद्धिमा काम गर्छ। वित्त नीतिको आयात निर्यात नीति र वैदेशिक ऋण व्यवस्थापनमा मौद्रिक स्थायित्वको चाहिँ अनिवार्य हुन्छ। हाम्रो आयात निर्यात हेर्ने, वैदेशिक ऋण व्यवस्थापनको विषय भनेका के हो त भन्दाखेरि फेरि त्यो चाहिँ मौद्रिक स्थायित्वमा चाहिँ निर्भर गर्ने हो। विदेशी विनिमय पनि हुन्छ त्यसमा, अर्को मौद्रिक स्थायित्वको विषय पनि हुन्छ। भनेपछि हामीले त्यो अन्ततोगत्वा के हो त भन्दा वित्त नीतिलाई नै यसले चाहिँ नि सपोर्ट गर्यो। यदि विनिमय दर अस्थिर भयो भने सरकारी खर्च बढ्छ र वित्त नीति प्रभावित हुन्छ। अनि तरलता व्यवस्थापनका विषयहरू त भइ नै हाल्यो होइन। मौद्रिक नीतिले बजारमा पर्याप्त तरलता उपलब्ध गराउने काम गर्छ होइन। बजारमा तरलता कम भयो भने के गर्छ त भन्दा राष्ट्र ब्याङ्कले तरलता प्रवाह गर्छ, अनि बढी भयो भने फेरि खिच्छ होइन। रिपो र रिभर्स रिपो यहाँलाई जानकारी छँदैछ। सरकारलाई पुँजीगत खर्च गर्न बैंकिङ प्रणाली मार्फत रकम प्रवाह गर्ने काम पनि के गर्छ त भन्दा राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत गर्छ। यसरी तपाईँको चाहिँ नि मौद्रिक नीतिले वित्त नीति कार्यान्वयनमा चाहिँ सहयोग पुर्याउँछ। त्यो भएर यी एक अर्काका परिपूरक हुन्, प्रतिस्पर्धी होइनन्, एक अर्काका परिपूरक हुन्। सरकारले विकास, रोजगारी, आय वितरण, सामाजिक न्याय जस्ता लक्ष्य प्राप्त गर्न वित्त नीति निर्माण गर्छ, तर यी लक्ष्यहरू सफल पार्न फेरि मौद्रिक नीतिले आर्थिक वातावरण तयार पारिदिने काम चाहिँ गर्छ। त्यसैले वित्त नीति योजना हो भने मौद्रिक नीति त्यस योजनाको साधन र माध्यम हो भनेर हामीले निष्कर्ष चाहिँ लेख्न सकिन्छ। अब भन्सार चुहावट नियन्त्रणमा गरिएका प्रयासहरू लेख्दै भन्सार प्रशासनले व्यापार सहजीकरणमा चाहिँ खेल्ने भूमिका लेख्नुहोस् भन्ने छ अर्को क्वेसन होइन। एकदम सजिलो टाइपको क्वेसन छ। भन्सार चुहावट नियन्त्रणका प्रयासहरू भनेका त अब यो भन्सार ऐन 64 नियमावली 65मा भन्सार चुहावट सम्बन्धी कसुर दण्ड सजायको स्पष्ट व्यवस्था होइन। तपाईँको भन्सार महसुल ऐन 2081 जारी गरी भन्सार महसुलमा हुने फेरबदललाई स्थायित्व दिने प्रयास गरिएको छ होइन। त्यसै गरी भन्सार गस्ती निरीक्षण टोलीको व्यवस्थाहरू पनि अहिले पछिल्लो समय गरिँदै आइरहेको राखिएको छ। अर्को राजस्व अनुसन्धान विभागद्वारा नियमित रूपमा गस्ती परिचालन जस्ता विषयहरू पनि छन् होइन। अब राजस्व अनुसन्धान विभाग नै खारेज गर्नुपर्छ भनेर अस्ति चाहिँ नि अब खनाल सरको प्रतिवेदनले भनेको छ। अब राजस्व अनुसन्धान विभाग छँदा त यस्तो चाहिँ नि छ राजस्व चुहावट होइन। अब त्यो खारेज भयो भने के हुने होला, यो विषयमा पनि क्वेसन आउन सक्छ है साथी हो। तपाईँहरू यो विषयमा चाहिँ अलिकति तयार गर्दै गर्नु होला होइन। र जस्तो यो उच्चस्तरीय आयोग आर्थिक सुधार चाहिँ नि सुझाव समितिले चाहिँ नि राजस्व अनुसन्धान विभाग चाहिँ नि खारेज गर्ने गरी चाहिँ नि प्रतिवेदन दियो होइन। तपाईँको चाहिँ नि अब अहिलेकै सन्दर्भमा तपाईँको चाहिँ नि राजस्व चाहिँ नि लक्ष्यअनुसार उठ्न पनि सकेको अवस्था छैन होइन। यही अवस्थामा चाहिँ तपाईँको चाहिँ नि राजस्व अनुसन्धान विभाग खारेज गर्न चाहिँ नि अथवा राख्न नराख्न के गर्ने अलिअलि कहीँ कतै छुन चाहिँ सक्छ है। यो विषयमा पनि अलिकति तयारी चाहिँ गरिराख्नु होला। अनि सशस्त्र प्रहरीद्वारा भन्सार नाका सुरक्षा गस्ती परिचालन भइरहेछ होइन। चोरी निकासी पैठारी सम्बन्धी सुरागी पुरस्कार तथा कमिसनको व्यवस्था गरेको छ। अनि कारोबार मूल्यमा आधारित भन्सार मूल्याङ्कन पद्धतिको अवलम्बन गरिएको छ होइन। तपाईँको चुहावट नियन्त्रणका लागि जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्छ। अनि भन्सार सुधार तथा आधुनिकीकरण सम्बन्धी कार्ययोजना तर्जुमा र कार्यान्वयन भएको छ 78/79देखि 82/83सम्म। अनि सूचना प्रविधिको उच्चतम प्रयोग होइन, आसीकोडा, भिसिटिएस, हार्मोनाइज कोड होइन, वस्तु वर्गीकरण भन्ने यस्ता विषयहरू छन् होइन। अनि भन्सारको चाहिँ नि दरबन्दी होइन, भन्सार महसुल, यी विषयहरू भनेका के भन्दा भन्सार सुधारलाई चाहिँ नि भन्सार चुहावट नियन्त्रण गर्नका लागि चाहिँ गरिएका प्रयासहरू हुन्।
त्यसरी अब सीमामा एक्सरे स्क्यानरहरू होइन, सीसीटिभी आदिको जडान गरी प्रयोगमा ल्याएको छ, जसले गर्दाखेरि चाहिँ हाम्रो भन्सार प्रक्रिया चाहिँ प्रविधि मैत्री पनि हुँदै गएको छ। यी विषय चाहिँ हाम्रा भन्सार चुहावट नियन्त्रणका लागि गरिएका प्रयासहरू चाहिँ हुन्। अब भन्सार प्रशासनले व्यापार सहजीकरणमा खेल्ने भूमिका के हो त भन्दा अब भन्सार चाहिँ सहज भइदियो भने दुईवटा कुरा, एउटा लागत कम, के अरे समयको बचत हुन्छ, अर्को चाहिँ लागत कम पर्छ। ती दुईवटा विषयले व्यापारलाई चाहिँ नि सस्तो बनाउँछ, मितव्ययी बनाउँछ भन्ने मात्रै हो क्या। त्यसमा अरू विषय भनेको लेख्ने विषय हुन् होइन। एकद्वार प्रणालीको चाहिँ विषयहरू भयो होइन, डिजिटलाइज हो, भन्सारलाई चाहिँ डिजिटलाइज गर्ने। इन्डियामा चाहिँ तुरुन्त भन्सार भन्ने चाहिँ नि तुरुन्त कस्टम्स भन्ने चाहिँ नि एउटा चाहिँ नि अभियान सुरु भएको छ है। तत्काल चाहिँ भन्सार प्रक्रिया चाहिँ तत्काल चाहिँ क्लियरेन्स गर्ने भन्ने चाहिँ छ इन्डियामा चाहिँ होइन, तुरुन्त भन्सार भन्छ त्यसलाई। अनि अब हाम्रोमा पनि अब डिजिटल माध्यमबाट चाहिँ नि अब कामहरू हुन थालेका छन् होइन। अब भन्सार प्रक्रिया स्वचालनमा चाहिँ छ होइन, तपाईँको चाहिँ स्वचालित प्रणालीमा छ भन्ने छ। यसले चाहिँ नि अब कागजी कार्यहरूलाई चाहिँ घटाइरहेको होइन, त्यो प्रक्रियालाई कम गर्दै लगेको जस्ता विषयहरू चाहिँ छ। अर्को भन्सार शुल्क र करको पारदर्शिता होइन, के विषयमा कति कम चाहिँ तपाईँको चाहिँ नि कर र भन्सार शुल्क लाग्छ भन्ने विषय चाहिँ आयातकर्ता र निर्यातकर्ताले होइन थाहा पाइराखेका हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ नि तपाईँको चाहिँ व्यापार सहजीकरण भएको छ होइन। त्यहाँ चाहिँ अब कसैलाई भन्सार शुल्कै थाहा नहुने अवस्था भयो भने के हुन्छ त भन्दा अब तपाईँको चाहिँ नि त्यहाँ अनियमित हुने विषय पनि हुन्छ, त्यहाँ लागत बढी पर्न सक्ने हुन्छ। त्यो लागत पर्नु भनेको व्यापारीले त जसरी पनि फेरि तपाईँको चाहिँ नि सेवाग्राहीबाट अथवा उपभोक्ताबाट उठाउने नै हो होइन। त्यो भएर व्यापार सहजीकरण चाहिँ त्यसरी भएको छ। अर्को सामानको ट्र्याकिङ अनुगमन गर्ने विषयहरू चाहिँ छ होइन। समय र लागतको बचत मुख्य विषय नै यो होइन। भन्सारले सीमा शुल्क प्रक्रिया सुधार गर्न सक्छ, जसले व्यापारको लागत र समय चाहिँ घटाइरहेछ होइन। अब जाँच प्रक्रिया छिटो भयो होइन, भयो भने के भयो त भन्दाखेरि त्यसले समय र लागतलाई नै बचत गर्ने र अन्ततगत्ता फेरि उपभोक्तामा माथि परेको भार चाहिँ कम हुन्छ। अनि सम्पूर्ण भन्सार प्रक्रियामा प्रशिक्षण, क्षमता वृद्धि जस्ता विषयहरू भयो होइन। अन्तर्राष्ट्रिय व्यापार सम्झौतामा सहयोग गर्छ होइन। अनि व्यापारिक जोखिमको मूल्याङ्कन र अनुगमन गर्छ भन्सार चाहिँ प्रशासनले होइन। यसले गर्दाखेरि पनि हाम्रो व्यापार सहजीकरण हुन्छ। अर्को सहयोग र संवाद होइन, कुनै समस्या देखियो भने तपाईँको चाहिँ नि सहयोग गर्ने, संवाद गर्ने होइन, वार्ताद्वारा समस्या समाधान गर्ने भन्ने विषय चाहिँ हाम्रा के हो त भन्दा भन्सार प्रशासनले व्यापार सहजीकरणका लागि खेल्ने भूमिका हो। भन्सारले व्यापार सहजीकरणमा ठुलो भूमिका खेल्न सक्छ, किनकि यसले व्यापारका प्रक्रियाहरूलाई छिटो, पारदर्शी र अधिक चाहिँ नि प्रभावकारी बनाउँछ। भन्सारका प्रक्रियामा भएको सुधारले व्यापारिक लागत र समय घटाउँछ र अन्ततः अर्थतन्त्रको वृद्धि र प्रतिस्पर्धात्मकता नै तपाईँको चाहिँ नि बढाउँछ होइन। यसले गर्दा समग्र हाम्रो चाहिँ नि सम्पूर्ण व्यापारिक गतिविधि नै तपाईँको चाहिँ नि के हुन्छ त भन्दाखेरि अलिकति चलायमान बनाउँछ क्या। अँ ठिक छ ल। अब 6 नम्बरमा सार्वजनिक सम्पत्ति व्यवस्थापनमा रहेका समस्या र समाधानका उपायहरू छन् होइन। अब यसमा म धेरै गइनँ, अब यो सजिलो पनि छ क्वेसन। यसमा मैले सरसर्ती भन्छु। अब यो समस्या भनेको अभिलेख व्यवस्थापनको चाहिँ नि हाम्रो समस्या छ होइन। हाम्रो चाहिँ हामीसँग कति सरकारी सम्पत्ति छ भन्ने विषय नै त्यसको एक एक डाटा नै छैन होइन। त्यो ठुलो समस्या हो अभिलेखको। अर्को अतिक्रमण होइन, हाम्रो सरकारी चाहिँ नि सरकारी सार्वजनिक जग्गाहरू अतिक्रमण हुने र अनधिकृत उपयोग हुने चाहिँ नि अवस्था रहिरहेछ, त्यो पनि हाम्रा लागि चाहिँ ठुलो समस्याको विषय हो। अर्को मर्मत सम्भार होइन, अब हाम्रा सार्वजनिक सम्पत्ति पुल पुलेसा होइन, तपाईँको चाहिँ नि ठुला चाहिँ नि भवनहरू होइन, तपाईँको चाहिँ नि अब परम्परागत रूपमा रहेका चाहिँ नि ती सार्वजनिक चाहिँ नि मठ मन्दिरहरू तिनीहरूको मर्मत सम्भारको पनि अभाव देखिन्छ। त्यसले पनि हाम्रो सार्वजनिक सम्पत्ति चाहिँ नि को चाहिँ सदुपयोग भइरहेको छैन। अर्को दक्ष जनशक्ति प्रविधिको चाहिँ नि अभाव छैन। अब सम्पत्ति व्यवस्थापन गर्न होइन हाम्रा चाहिँ नि लेखापालहरू, इन्जिनियरहरू होइन, तिनीहरूको जनशक्ति पर्याप्त नभएको होइन, यो ट्र्याकिङ डिजिटलाइज पनि गर्न नसकेको विषयहरू छ। अर्को उत्तरदायित्व र संस्थाको समन्वयको अभाव होइन। सरकारी सम्पत्तिको चाहिँ नि संरक्षण गर्ने विषय अब जिल्लाहरूमा तपाईँहरूले कतिपय फिल गर्नुभएको छ। अब सिडिओले गर्ने हो कि स्थानीय तहले गर्ने हो भन्ने विषय चाहिँ एकदमै तपाईँको चाहिँ नि अब त्यहाँ धेरै समस्या देखिन्छ कि साथीहरू। त्यो भनेको उत्तरदायित्व चाहिँ नि कसको हो भन्ने विषय नै तपाईँको चाहिँ नि समस्या देखिन्छ क्या होइन। त्यो भएर उत्तरदायित्व र संस्थागत संयन्त्र नै अलिकति अभाव हो कि भन्ने विषय छ। काममा दोहोरोपना हुनु भनेको त्यो कसैको पनि जिम्मामा नपरेको हो कि साथीहरू।
त्यो भएर त्यसले चाहिँ नि नतिजा दिन सक्दैन। अर्को भ्रष्टाचार छ होइन, सरकारी सम्पत्तिको चाहिँ नि उपयोगमा त्यसको संरक्षणमा भ्रष्टाचार होइन, दुरुपयोग छ होइन। तपाईँको चाहिँ नि आफ्नो नाममा चाहिँ नि गरेका छन् र सरकारी सम्पत्तिलाई चाहिँ व्यक्तिगत प्रयोजनमा चाहिँ नि प्रयोग गरेका छन् होइन। त्यस्ता विषयहरू चाहिँ छन्। अर्को जनचेतनाको कमी होइन। सार्वजनिक सम्पत्तिलाई चाहिँ राज्यले हेर्नुपर्छ, राज्यको हो, हामीलाई के मतलब भन्ने छ क्या हाम्रो चाहिँ नि। तपाईँ हाम्रो पनि अब एज अ चाहिँ नि नागरिक हेर्ने हो भने तपाईँ चाहिँ ए यो राज्यले गरिहाल्छ नि अथवा सरकारले गरिहाल्छ नि, यो अथवा स्थानीय तहले अब यो फलानु नगरपालिकाले गर्नु पऱ्यो नि त भन्ने छ क्या हाम्रो सोचाइ भनेको। त्यो जनचेतनाको कमी हो क्या होइन। यस्ता विषयहरू छन्। अब आर्थिक स्रोत पनि अब स्पष्ट चाहिँ नि हामीले सार्वजनिक सरकारी चाहिँ नि सम्पत्तिको चाहिँ नि अभिलेख राख्नको लागि चाहिँ हामीसँग डाटा जस्तो अहिले चाहिँ अब यो प्याम्स V2 लागू भइसकेपछि अब चाहिँ के गर्दैछ भने उसले राज्यले तपाईँको चाहिँ अब हामीसँग सडक चाहिँ नि को वास्तविक लागत कति होइन, मठ मन्दिरको कति, तपाईँको चाहिँ वन जङ्गलहरूको कति, सरकारी सार्वजनिक जग्गा कति, यी सबै विषयको चाहिँ डाटा हुन्छ। अहिलेको अवस्थामा हेर्ने हो भने हामीसँग त्योभन्दा बरु फर्निचरमा गाडीमा भएको सम्पत्ति बढी देखिन्छ कि, त्यो त नहोला नि त, त्यस्तो त होइन होला। त्यो भनेको हामीसँग अभिलेख चाहिँ चुस्त दुरुस्त छैन भन्ने विषय चाहिँ त्यहाँबाट देखिन्छ कि। एकदमै ठुलो समस्या हो यो चाहिँ नि सार्वजनिक सम्पत्तिमा। अब सरकारी लेखा प्रणाली भनेको के हो, नगद र प्रोद्भावी चाहिँ नि प्रणालीमा रहेका भिन्नताहरू लेख्नुहोस् भन्ने छ होइन। ओहो यो चाहिँ ल ठिक छ ल। के भन सरकारी लेखा प्रणाली भनेको के हो भन्ने विषयमा चाहिँ अब यहाँहरूलाई यो सजिलो क्वेसन छ, यो पनि तपाईँहरूले सरल रूपमा चाहिँ लेख्न सक्नुहुन्छ। जस्तो प्रचलित कानुन बमोजिम सरकारलाई प्राप्त हुने सबै प्रकारको आम्दानी र त्यसको उपयोगलाई व्यवस्थित रूपमा लेखाङ्कन गर्ने, अभिलेख राख्ने, विवरण तयार गर्ने, प्रतिवेदन गर्ने र परीक्षण समेत गराउनका लागि अवलम्बन गरिएको लेखा प्रणाली के हो त भन्दा सरकारी लेखा प्रणाली हो। अब सरकारी लेखा भनेको के हो त तपाईँहरूले बुझ्नुहुन्छ होइन। कारोबार भएको बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिएको अभिलेख, खाता, किताब होइन, यी सबैको चाहिँ के हो त भन्दा त्यो लेखा हो। लेखा प्रणाली भनेको के हो त भन्दा त्यही हो, तपाईँको कारोबारको पहिचानदेखि लिएर तपाईँको चाहिँ नि अभिलेख राख्ने, खाता प्रविष्टि गर्ने होइन, प्रतिवेदन गर्ने, लेखा परीक्षण गराउने, पृष्ठपोषणसम्मको त्यो प्रक्रिया चाहिँ लेखा प्रणाली हो। सरकारी भन्दा बित्तिकै सरकारीको बुझ्न पऱ्यो क्या। सरकारी लेखा प्रणाली भनेको त्यो लेखा प्रणालीमा सरकार जोडेपछि अथवा सरकारी जोडेपछि सरकारी लेखा प्रणाली भयो। सरकारले राख्ने लेखा प्रणाली सरकारी लेखा प्रणाली हो होइन। जस्तो सरकारी आर्थिक कारोबारको पहिला पहिचान गर्ने, अभिलेख कोषा र भाउचर चाहिँ त्यहाँ अभिलेख राख्ने होइन, त्यसपछि खाता प्रविष्टि गर्ने, विभिन्न किसिमका खाता छन्, बैंक नगदी किताब, बजेट सिट होइन, अब यो चाहिँ नि खर्चको फाँटबारी, यी विभिन्न किसिमका चाहिँ पेस्कीको चाहिँ नि विवरण, पेस्की बाँकीको विवरण होइन, यी विभिन्न किसिमका खाताहरू छन्। अनि त्यसबाट सारांश निकालिन्छ होइन, कति के भयो भनेर। अनि वित्तीय विवरण विश्लेषण हुन्छ, अनि विभिन्न निकायहरूमा सञ्चार हुन्छ र त्यसबाट पृष्ठपोषण सहित फेरि आर्थिक कारोबारमा पुग्छ। यो प्रक्रिया चाहिँ के हो त भन्दा सरकारी चाहिँ कारोबारमा यो प्रक्रिया चाहिँ सरकारी लेखा प्रणाली हो है त। यसरी चित्रबाट पनि देखाउन सकिन्छ। अब चित्रबाट देखाइयो भने धेरै विषय लेख्नै परेन कि साथी हो। सरकारी निकायमा भएका प्रचलित कानुन बमोजिम आर्थिक क्रियाकलापको पहिचान गर्ने, अभिलेख राख्ने, तोकिएको ढाँचामा प्रविष्टि गर्ने, सारांश बनाउने, वित्तीय विवरण तयार पारी सम्बन्धित निकायहरूमा सञ्चार गर्ने र पृष्ठपोषण लिनेसम्मको सम्पूर्ण क्रियाकलापलाई सरकारी लेखा प्रणाली भनिन्छ होइन। सरकारी कार्यालयहरूमा भएका आर्थिक कारोबार सम्बन्धी सम्पूर्ण क्रियाकलाप नै सरकारी लेखा प्रणाली हो भनेर हामीले भन्न सक्यौँ। अब नगद र प्रोद्भावी लेखा प्रणालीमा रहेका भिन्नताहरू के हुन् त भन्दाखेरि नगदमा आधारित भएको भनेको नगद भुक्तानीमा प्राप्त भएको बेला मात्रै चाहिँ नि यसको लेखाङ्कन राखिन्छ होइन, लेखाङ्कनको आधार हेर्ने हो भने। अब प्रोद्भावीमा के हुन्छ भन्दा कारोबार भएको चाहिँ वास्तविक समयमा होइन, प्राप्ति खर्च त्यो अवस्थामै लेखा राखिन्छ। त्यहाँ चाहिँ नगदको प्रवाह भए पनि नभए पनि, जस्तो कुनै चाहिँ सामग्री कार्यालयमा प्राप्त भयो भने त्यति बेलै चाहिँ त्यसको लेखा राखिन्छ। अनि हाम्रो चाहिँ नि नगदमा आधारितले के भन्छ, कार्यालयले चाहिँ कुनै सामग्री ल्याएर कार्यालयमा ल्याएर प्रयोग पनि गरिसक्यो तर त्यसको भुक्तानी भएको छैन भने त्यसलाई लेखा राखिँदैन। त्यो नगदमा आधारित होइन, नगदको कारोबार नगदको फ्लो जति बेला हुन्छ त्यति बेला राख्ने भनेको नगदमा आधारित, तपाईँको चाहिँ नि कारोबार भएकै अवस्थामा राख्ने भनेको प्रोद्भावी। अर्को राजस्वको पहिचान, राजस्वको सन्दर्भमा हेर्ने हो भने जब नगद प्राप्त हुन्छ त्यति बेला मात्र राजस्व राखिन्छ, ए लेखा राखिन्छ होइन, राजस्व प्राप्त भएको चाहिँ लेखा चाहिँ नि जनाइन्छ भनेको त्यो नगदमा आधारित हो। तर प्रोद्भावी भनेको जब सेवा दिइन्छ वा वस्तु बिक्री हुन्छ त्यसै समयमा राजस्व राखिन्छ। जस्तो कसैले तपाईँको चाहिँ नि सामग्री चाहिँ नि बिक्री भयो मानौ, तर चाहिँ त्यस बापतको चाहिँ नि राजस्व चाहिँ नि अथवा दस्तुर प्राप्त भएको छैन भने पनि त्यसलाई लेखा राखिन्छ प्रोद्भावीमा होइन।
अनि त्यो सामग्री चाहिँ नि गइसक्यो तर नगद प्राप्त भएको छैन भनेर त्यो नगद जहिले प्राप्त हुन्छ त्यति बेला राख्ने लेखा भनेको नगदमा आधारित हो, होइन। खर्चको लेखाको जग्गा भनेको खर्च पनि तब मात्र लेखा राखिन्छ जब नगदमा चाहिँ तिरिन्छ, होइन। अनि प्रोत्भावीमा के हुन्छ, खर्च व्यावसायिक दायित्व उत्पन्न हुँदा नै लेखिन्छ, चाहे नगद तिर्न बाँकी होस्, होइन। यो विषय माथि पनि आइसक्यो। लेखा विवरणको यथार्थता कम यथार्थपरक हुन्छ भनिन्छ नगदमा आधारित, होइन, किनभने लेखाको वर्तमान अवस्थाको चाहिँ सही ढङ्गले नदेखाउन सक्छ यसले। अर्को प्रोत्भावीमा चाहिँ यथार्थपरक हुन्छ यो, होइन, किनभने सम्पूर्ण राजस्व खर्च दायित्व र सम्पत्ति स्पष्टसँग यकिन गर्न सकिन्छ प्रोत्भावीमा। अर्को लेखा परीक्षणको दृष्टिकोणले चाहिँ नगदमा आधारित चाहिँ अलि अलि कम उपयुक्त हुन्छ भन्ने चाहिँ मान्यता छ, होइन। अर्को प्रोत्भावी भनेको चाहिँ लेखा परीक्षणका लागि अझै उपयुक्त र विश्वसनीय हुन्छ भन्ने छ। अब प्रयोगकर्ताको सन्दर्भबाट हेर्ने हो भने सामान्यतया साना व्यवसाय वा सरकारी निकायहरूमा बढी प्रयोग हुन्छ, होइन। सरकारी निकायमा नि बढी प्रयोग हुने विषय हो भने यो ठुला व्यवसाय कम्पनी अन्तर्राष्ट्रिय निकायहरूमा चाहिँ यो एक्रुअल बेसिसमा चाहिँ लेखा राख्ने चाहिँ नि चलन छ। अर्को जटिलताको सन्दर्भमा सरल र बुझ्न सकिने हुन्छ नगदमा आधारित। अर्को एक्रुअल बेसिस चाहिँ फेरि प्राविधिक र जटिल हुन्छ। अर्को नगद चाहिँ नि प्रवाहमाथिको नियन्त्रण चाहिँ नगद नियन्त्रणमा राम्रो देखिन्छ, होइन। नगद चाहिँ नि कति छ, कति आयो, कति बाँकी छ भन्ने विषय चाहिँ त बाँकीको होइन, कति आयो कति चाहिँ नि जान्छ भन्ने विषय ठ्याक्क थाहा हुन्छ, कति गयो भन्ने विषय चाहिँ ठ्याक्क नगदमा आधारित थाहा हुन्छ। अब प्रोत्भावीमा चाहिँ अलिकति नगद प्रवाह वास्तविकताभन्दा फरक पनि देखिन सक्ने अवस्था नै रहन्छ, है त। यिनै हो भिन्नता। यसमा त अब तपाईँहरूले धेरै विषय लेख्न सक्नुहुन्छ, यसको त अब धेरै विषय नै थाहा होला यहाँहरूलाई पनि। नगदमा आधारित लेखा प्रणाली सरल र साना संस्थाहरूका लागि उपयुक्त भए पनि यसले आर्थिक कारोबारको पूर्ण चित्र देखाउँदैन, तर प्रभावी लेखा प्रणाली भने पारदर्शिता, उत्तरदायित्व र दिगो व्यवस्थापनका लागि उपयुक्त मानिन्छ। सरकारी लेखा प्रणाली पनि प्रभावीतर्फ जाने गरी तयारी थाल्नु चाहिँ अहिलेको आवश्यकता हो भनेर हामी निष्कर्ष लेख्न सकिन्छ, है त। अर्को लेखा प्रणाली परीक्षणलाई प्रभावकारी बनाउन महालेखा परीक्षक कार्यालयको भूमिका कस्तो हुनुपर्ला भन्ने विषय छ, होइन। अब यो ओपन टाइपको क्वेसन छ, यहाँहरूले यो विषयमा पनि राम्रै लेख्न सक्नुहुन्छ भन्ने मेरो विश्वास हो। यो तपाईँहरूले लेख्नु भएको छ नि होइन, आजको क्वेसनहरू कसैले लेखेको छ यहाँ फोटो पठाउन सक्नुहुन्छ भने एकचोटि फोटो पठाउनु है त, म हेर्छु। तपाईँहरूले लेखेको तपाईँहरूसँग फोटो छ भने कुनै एउटा क्वेसनको चाहिँ फोटो पठाउनु, एकचोटि सरती हेर्छु म। महालेखा परीक्षक कार्यालयको स्थापना 16 सालमा भएको होइन। नेपालको संविधान र लेखा परीक्षण ऐन 2075 अनुसार यो नेपालको सर्वोच्च लेखा परीक्षण संस्था हो। महालेखा परीक्षकको कार्यालयले तिनै तहका सरकारी निकाय तथा सङ्गठित संस्थाको नियमितता, मितव्ययिता, पारदर्शिता, प्रभावकारिता एवं औचित्य समेतका आधारमा लेखा परीक्षण गर्दै आएको चाहिँ अवस्था छ, होइन। अब यसको चाहिँ महालेखा परीक्षक कार्यालयको भूमिका के हो त भन्दा अब स्वतन्त्रता कायम गर्नु पर्यो, होइन। तपाईँको चाहिँ लेखा परीक्षण कार्यमा संविधानबाट प्राप्त भएको म्यान्डेट अनुसार नै स्वतन्त्रता कायम गर्नु पर्यो, होइन। तपाईँको चाहिँ नि अब यो हाम्रो मेक्सिको चाहिँ नि घोषणापत्र, होइन, यी विभिन्न किसिमका चाहिँ घोषणापत्रहरू छन् नि, होइन, इन्टोसाई, एओएसआई, होइन, यिनीहरूले गरेको पनि के हो त भन्दा अब यो लेखा परीक्षण गर्ने निकाय चाहिँ स्वतन्त्र, संवैधानिक, होइन, स्वायत्त हुनुपर्छ भन्ने चाहिँ सिद्धान्तहरू हुन् क्या। लेखा परीक्षण निष्पक्ष र प्रभावकारी हुनका लागि कार्यालयको चाहिँ नि कार्य स्वतन्त्रता हुन अनिवार्य छ, होइन। उसले चाहिँ कार्य स्वतन्त्र रूपमा गर्न सक्ने हुनु पर्यो, होइन, त्यो किसिमको चाहिँ भूमिका हुन्छ। अर्को राजनीतिक हस्तक्षेप दबावबाट मुक्त रही लेखा परीक्षणले परीक्षकले स्वतन्त्र निर्णय गर्न सक्ने वातावरण चाहिँ आवश्यक पर्यो, त्यो चाहिँ महालेखा परीक्षक कार्यालयले गराउनु पर्यो। अर्को बजेट, जनशक्ति, प्रविधि व्यवस्थापनमा कार्यालयले आत्मनिर्भर ढङ्गले कार्य गर्न सक्ने व्यवस्था चाहिँ हुनु पर्यो, होइन। बजेटमा चाहिँ अहिले अब सरकारको चाहिँ नि भर पर्नु पर्ने अवस्था छ, त्यसले गर्दाखेरि पनि पूर्ण रूपमा स्वतन्त्र चाहिँ त भएन, त्यसमा चाहिँ नि काम गर्न सकियो भने लेखा परीक्षण थप प्रभावकारी हुन्छ भन्ने विषय हो क्या। अनि जोखिममा आधारित लेखा परीक्षण चाहिँ बनाउनु पर्यो, होइन। तपाईँको चाहिँ नि अब उच्च जोखिम भएका, धेरै बजेट भएका, अनियमितता भएका भनेर समाचार आएका जस्ता चाहिँ नि क्षेत्रहरूमा चाहिँ नि केन्द्रित हुनु पर्यो क्या लेखा परीक्षण। त्यो भएर जोखिममा आधारितलाई चाहिँ अझ बढी केन्द्रमा राख्न सक्छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ लेखा परीक्षण र लेखा प्रणालीमा नै सुधार गर्न सकिन्छ। अर्को लेखा परीक्षणको दायरा, होइन, हामीले चाहिँ नि अब वित्तीय लेखा परीक्षण मात्रै नगरेर अहिले पछिल्लो समय त गर्न थालेको छ, होइन, कार्य सम्पादन, होइन, कार्यमूलक भन्छ, तपाईँको चाहिँ नि पर्फर्मेन्स अडिट, ती विषयहरूमा पनि चाहिँ केन्द्रित हुनु पर्यो, होइन। परिपालनाका विषयहरू भए, पर्यावरण, सूचना प्रविधि, यी विभिन्न किसिमका चाहिँ नयाँ नयाँ चाहिँ जुन किसिमका हाम्रा चाहिँ दृष्टिकोणहरू छन्, होइन, नयाँ नयाँ चाहिँ के के यो सैद्धान्तिक डिस्कोर्सहरू आएको छ बजारमा, ती सबै विषयलाई चाहिँ नि लेखा परीक्षणमा चाहिँ समेट्न पर्छ भन्ने हो क्या। त्यसले गर्दाखेरि दायरा विस्तार हुन्छ अनि त्यो चाहिँ पछिल्लो समयको चाहिँ नि यो परिवर्तित चाहिँ नि वातावरण अनुसारका चाहिँ नि विश्वसनीयता आर्जन गर्न सक्ने अवस्था चाहिँ हुन्छ क्या लेखा परीक्षणले पनि। अनि सूचना प्रविधिको प्रयोग गर्नु पर्यो, होइन। तपाईँको चाहिँ डिजिटल कारोबार बढ्दै गएको छ, अनि अब लेखा परीक्षण पनि डिजिटल प्रणालीमा जानु पऱ्यो होइन, डाटा एनालाइसिस टुल्सहरू हुनु पऱ्यो, ई अडिट ड्यासबोर्डहरू निर्माण गर्नु पऱ्यो होइन, रिमोट अडिट क्यापाबिलिटिजहरू चाहिँ लागू गर्नु पऱ्यो क्या तपाईँको चाहिँ अडिटमा। अनि कर्मचारीलाई दक्षता, ज्ञान र सिपयुक्त बनाउनु पऱ्यो, बनाएर परिचालन गर्नु पऱ्यो होइन। यसका लागि चाहिँ अब पेसागत दक्षता, नैतिकताहरूको चाहिँ तपाईँ चाहिँ बनाएर चाहिँ नि तिनीहरूलाई कार्यान्वयन गराउनु पऱ्यो होइन। अनि लेखा परीक्षकलाई के गर्नु पर्यो त भन्दा यो आइएफएसी होइन, इन्टरनेसनल फेडरेसन अफ एकाउन्टेन्ट्सको चाहिँ मापदण्डहरूको चाहिँ कार्यान्वयन गराउनु पऱ्यो, इन्टोसाईका चाहिँ मार्गदर्शनहरू हुनु पऱ्यो, एएसआईका मार्गदर्शन हुनु पऱ्यो होइन। अनि विषयगत विशेषज्ञता, निर्माण, शिक्षा, स्वास्थ्य, वातावरण, यी विभिन्न विषयका चाहिँ नि विशेषज्ञता हासिल गरेका चाहिँ नि अडिटरहरू चाहिँ नि निर्माण गर्नु पऱ्यो कि उत्पादन गर्नु पऱ्यो, तालिम दिनु पऱ्यो, सूचना प्रविधि पनि तालिम दिनु पऱ्यो। यी विषयहरूमा चाहिँ नि महालेखा परीक्षक कार्यालयको चाहिँ भूमिका हुन्छ। यस्तो गर्न सकियो भने अनि हाम्रो समग्र लेखा परीक्षणलाई नै तपाईँको चाहिँ थप नतिजामूलक बनाउन सकिन्छ। समयमै लेखा परीक्षण प्रतिवेदन प्रकाशन गर्नु पऱ्यो होइन। अब ढिलो आउनु भनेको त्यो राम्रो होइन। अनि प्रतिवेदन कार्यान्वयनमा पनि जोड दिनु पऱ्यो, के गरियो, के चाहिँ सुझाव दिइएको थियो, ती सुझावहरू चाहिँ नि तपाईँको चाहिँ पालना भयो कि भएनन् भनेर पनि हेर्न पऱ्यो कि। तपाईँको चाहिँ प्रतिवेदनको प्रभावकारिता भनेको चाहिँ अनियमित कम आउनु हो होइन, दोषीले कारवाही हुनु हो र सुधारका उपायहरूको चाहिँ सुरुवात र त्यसको कार्यान्वयन हुनु नै के हो त भन्दा प्रतिवेदनको कार्यान्वयन हो क्या। त्यसमा पनि उसले अनुगमन गर्नु पऱ्यो, फलोअप मेकानिजम होइन, रिभ्यू सिस्टमहरू बनाउनु पऱ्यो, अनुगमन टोलीको परिचालन गर्नु पऱ्यो समयमा नियमित रूपमा होइन। अनि सार्वजनिक संसदको सार्वजनिक लेखा समितिसँग समन्वय पनि गर्नु पऱ्यो। सुधारका लागि राय सुझाव दिने भइ नै हाल्यो होइन। अब अनि पारदर्शिता र नागरिकता सहभागिता बढाउने होइन, तपाईँको चाहिँ लेखा परीक्षणलाई पनि पारदर्शी बनाउनु पऱ्यो, नागरिक सहभागिता बढाउनु पऱ्यो र अनुसन्धान र नवप्रवर्तनमा जोड्नु पऱ्यो होइन। लेखा परीक्षणको प्रविधि, मापदण्ड, क्षेत्र, प्राथमिकता हरेक वर्ष चाहिँ फरक फरक हुन सक्छन्, परिवर्तन भइरहन्छ। त्यसैले नियमित अनुसन्धानमा पनि लाग्नु पऱ्यो महालेखा परीक्षकको कार्यालय। अन्तर्राष्ट्रिय अभ्यासहरू के के भइरहेछन् तिनीहरूको पनि अध्ययन गर्नु पऱ्यो, नयाँ लेखा पद्धति र उपकरणहरूको पनि परीक्षण चाहिँ गर्नु पऱ्यो, टेस्ट पनि गर्दै जानु पऱ्यो क्या। त्यो गर्न सकियो भने अनि हाम्रो लेखा परीक्षणलाई थप नतिजामूलक, जनमुखी, विश्वसनीय, पारदर्शी बनाउन सकिन्छ र वित्तीय अनुशासन कायम गर्न सकिन्छ भन्ने लाइनमा लेख्नु पऱ्यो है त। अब यसले वित्तीय प्रणालीको सुधारको चाहिँ नि प्रतिबिम्बित चाहिँ हुन पऱ्यो महालेखा परीक्षक कार्यालयको भूमिकामा भनेर निष्कर्ष यसरी चाहिँ लेख्न सकिन्छ होइन। जस्तो अब यो महालेखा परीक्षक कार्यालयको भूमिका केवल लेखा जाँचमा सीमित नरही सार्वजनिक वित्तीय प्रणालीको सुधारक शक्तिका रूपमा प्रतिबिम्बित हुन जरुरी छ भनेर निष्कर्ष चाहिँ लेख्न पऱ्यो है त। यहाँसम्म केही छ यहाँहरूको जिज्ञासा भने म सरसर्ती हेर्छु। त्यसपछि साङ्गठनिक। यो अस्तिको के खनालको, रामेश्वर खनालको चाहिँ नि प्रतिवेदनले यो आर्थिक क्षेत्र सुधार चाहिँ नि छ नि, त्यसले चाहिँ नि राजस्व अनुसन्धान विभाग खारेज गर्ने भनेर दिएको छ। पाम्स भिटु चाहिँ त यो अघिल्लो 2081 साउनबाट लागू भएको, साउनको 20 गतेबाट। ल ठिक छ, ल सकौँ। अनि अब तपाईँहरूलाई पनि धेरै टाइम नलिउँ भनेर अलि छिटो छिटो गरेको होइन। हुन्छ, त्यो उपकरणहरूलाई पनि गर्न सकिन्छ, औजार उपकरणलाई तिनीहरू पनि एउटा चाहिँ नि लाइन बन्न सक्छ त्यसको। अँ, मुआब्जा दिएपछि त राज्यको नाममा आयो नि त जग्गा। तपाईँको भन्सारको चाहिँ नि उसमा होइन, राजस्वमा योगदान चाहिँ अघिल्लो वर्ष कति थियो? भन्सारको त उल्लेखै छ त, भन्सार र अन्तशुल्क त अनि बढी।
यो पछिल्लो डाटा के छ, यो अहिलेको आर्थिक सर्वेक्षणले के भन्छ त्यो चाहिँ एकचोटि सर हेर्नु होला है। ठ्याक्कै त्यो चाहिँ मलाई ठ्याक्कै चाहिँ याद भएन, अहिलेको नयाँ डाटा चाहियो नि त। ल, संवैधानिक निकाय र संसदीय समितिको अन्तर सम्बन्ध उल्लेख गर्दै संसदीय समितिलाई किन मिनी पार्लियामेन्ट भनिन्छ चर्चा गर्नु भनेपछि कसैले लेखेको चाहिँ रहन्छ कि के हो? आजको पठाएछ साथीहरूले, कसैले पठाएको छैन? ल, पठाएको छ एक दुईजना साथीहरूले, म अहिले हेर्छु है त, एकचोटि सर हेरौँ। अब म धेरै टाइम लाउँदिनँ, त्यसपछि अनि तपाईँले लेखेको विषय चाहिँ एकचोटि सर हेरेर म तपाईँहरूलाई उति बेला फिडब्याक दिन्छु। ल, अब संवैधानिक निकाय र संसदीय समिति बिचको अन्तर सम्बन्ध भन्ने छ होइन। यिनीहरूको अब भनेकै असल शासन स्थापना गर्ने, सरकारको चाहिँ सरकारलाई जनमुखी बनाउने नै यिनीहरूको चाहिँ नि मुख्य काम हो होइन। अब लोकतन्त्र, कानुनी राज्य, संविधानवाद, शक्ति सन्तुलनको चाहिँ नि अब लाई स्थापित गर्न नै यिनीहरूले काम गर्ने हुन्, त्यो भएर यिनीहरूको अन्तर सम्बन्ध हुन्छ भन्ने विषय चाहिँ छ। जस्तो संसदीय समितिहरूले संवैधानिक निकायको कार्य सम्पादनमाथि निगरानी, समीक्षा, सुझाव र निर्देशन दिन सक्छन् होइन। संसदीय समितिहरूले जस्तो सार्वजनिक लेखा समितिले महालेखा परीक्षकको प्रतिवेदनको आधारमा राजस्व दुरुपयोग, अनियमितता, सरकारी खर्चको अध्ययन, छानबिन र कारबाहीका लागि चाहिँ सिफारिस समेत गर्न सक्ने अवस्था छ। अर्को संसदीय समितिहरूले संवैधानिक निकायलाई उत्तरदायी बनाउने होइन, पारदर्शिता कायम राख्ने र सुधारको मार्गदर्शन गर्ने भूमिका पनि रहन्छ होइन। तपाईँको चाहिँ मानवाधिकार बाहेक अन्य चाहिँ नि आयोगहरूको त वार्षिक प्रतिवेदनमाथि नै तपाईँको चाहिँ के हुन्छ त भन्दा समीक्षा हुन्छ। अर्को संसदीय समितिको बैठकमा संवैधानिक निकायका प्रमुख र कर्मचारीलाई बोलाइ छलफल गर्न सक्छ होइन। अनि त्योबाट चाहिँ नि केही समस्या छन् होइन, केही सुधार गर्नुपर्ने छ भने निर्देशन पनि दिन्छ संसदीय समितिहरूले। अनि संवैधानिक निकायका प्रमुख सदस्यहरू उप महाभियोग प्रस्ताव सम्बन्धमा संसदीय समिति गठन हुन सक्ने संवैधानिक व्यवस्था छ होइन। अर्को संवैधानिक निकायका प्रमुख र सदस्यको नियुक्ति संसदीय सुनवाई पश्चात मात्रै हुन्छ होइन। संसदीय सुनवाई नभएसम्म, त्यहाँबाट पास नभएसम्म संवैधानिक निकायमा चाहिँ नि नियुक्ति पाउन सक्ने अवस्था चाहिँ हुँदैन भनेपछि यस्तो अन्तर सम्बन्ध हुन्छ। अब संसदीय समितिबाट संवैधानिक निकायबाट चाहिँ नि के हुन्छ त सहयोग, समन्वय, नियन्त्रण भन्दाखेरि अब नियुक्तिमा नियन्त्रण होइन, संसदीय सुनवाई मार्फत भनेको धारा 292 यहाँहरूलाई थाहा छँदैछ, संसदीय सुनवाई समिति। अर्को संसदीय सुनवाई सम्बन्धी सङ्घीय संसदका दुवै सदनका 15 सदस्य एक संयुक्त समिति गठन, यो अघि नै आइसक्यो। अनि महाभियोग लगाई प्रतिनिधि सभाले संवैधानिक निकायका प्रमुख पदाधिकारीलाई पदबाट हटाउन सक्ने धारा 101 होइन, यो पनि सम्बन्ध भयो। संवैधानिक निकायका प्रमुख र पदाधिकारी सङ्घीय संसदप्रति उत्तरदायी र जवाफदेही हुनुपर्ने, राष्ट्रिय मानवाधिकार आयोग बाहेकका संवैधानिक निकायको काम कारवाहीको अनुगमन गर्ने र प्रतिनिधि सभाका समितिले निर्देशन दिन सक्ने भन्ने छ होइन। वार्षिक प्रतिवेदन सङ्घीय संसदमा पेश हुन्छ संवैधानिक निकायहरूको होइन। अनि सम्बन्धित निकायहरू सम्बन्धी कानुनहरूको निर्माण सङ्घीय संसदबाट नै हुने व्यवस्था पनि छ। अब संवैधानिक निकायबाट चाहिँ संसदीय समिति उप के हुन्छ त भन्दा अब लोकसेवा आयोगबाट निजामती सेवाका रूपमा संसद सेवाको कर्मचारीहरूको नियुक्ति हुन्छ, जसले संसदीय समितिमा रहेर काम पनि गर्छन् होइन। अनि निर्वाचन आयोगबाटै सङ्घीय संसद, प्रदेश सभा र यो ठ्याक्कै चाहिँ संसदीय समितिकै नभए पनि संसदमा राख्न खोजेको है साथी हो। अर्को महालेखा परीक्षकबाट सङ्घीय संसद, प्रदेश सभा र स्थानीय व्यवस्थापिकाको लेखा परीक्षण पनि हुने व्यवस्था छ। यसरी चाहिँ नि भन्न सकिन्छ भनेर नै हो। यो नै अन्तर सम्बन्ध पनि हो एक किसिमले है त। अब संसदीय समितिलाई मिनी पार्लियामेन्ट किन भनिन्छ त भन्दाखेरि अब मिनी पार्लियामेन्ट किन भनिएको त भन्दाखेरि एक लाइनमा भन्दा त तपाईँको चाहिँ नि संसदको नै भूमिका निर्वाह गर्ने भएको भएर हो होइन, मिनी पार्लियामेन्ट हो। त्यहाँ चाहिँ अब ठुलो रूपमा चाहिँ नि त्यसलाई चाहिँ नि उपयोगमा ल्याउन नसके पनि क्षेत्रगत अथवा विषयगत चाहिँ नि रूपमा त्यसको छलफल गर्न सकिन्छ होइन। त्यहाँ चाहिँ संसदमा जे हुन्छ त्यही अनुसार नै तपाईँको चाहिँ नि पार्लियामेन्ट के अरे संसदीय समितिमा पनि हुने भएको भएर त्यसलाई मिनी पार्लियामेन्ट भनिएको होइन। अब संसदकै प्रतिनिधित्व हुन्छ त्यहाँ होइन। अनि संसद जस्तै विधायकीय अनुगमन र सिफारिस गर्ने अधिकार हुन्छ होइन, संसदलाई जस्तै विधायकीय अनुगमन र सिफारिस गर्ने अधिकार चाहिँ हुन्छ होइन। अब कानुनको दफावार छलफल हुनु पर्यो भने संसदीय समितिमा आउँछ होइन, विधेयकको प्रारम्भिक अध्ययन होइन। अनि तपाईँको चाहिँ नि अर्को अनुगमन, सरकारका काम कारवाहीहरूको अनुगमन गर्ने र केही भयो भने सरकारलाई चाहिँ तपाईँको चाहिँ सिफारिस गर्ने, निर्देशन दिने काम पनि गर्न सक्छन्। अर्को प्रभावकारी कार्य सम्पादन होइन, संसदीय समितिहरूले संसदमा नभइकन पनि गहन अध्ययन, छानबिन, अनुसन्धान र प्रतिवेदन तयार गर्न सक्छ। अनि संसदको तुलनामा समितिको निर्णय प्रक्रिया छरितो, सान्दर्भिक र दक्ष हुन्छ, त्यो भएको भएर होइन त्यहाँ त्यसको ऊ हुने भयो। अनि सार्वजनिक सरोकारका विषय उठाउने क्षमता हुन्छ, जस्तो संसदमा सार्वजनिक सरोकारका विषयहरू उठ्छन् होइन शून्य समय, विशेष समयमा, त्यसै गरी संसदीय समितिमा पनि त्यसै गरी चाहिँ नि विषयहरू उठाएर अनि तपाईँको चाहिँ नि ती कार्यपालिकीय निकायहरूलाई तपाईँको चाहिँ नि निर्देशन दिन सक्छन् क्या।
त्यो भएर त्यो संसदले गर्ने कामहरू चाहिँ संसदीय समितिले गरेका हुन्छन्। अर्को कार्यकारी निकायलाई जवाफदेही बनाउँछन् होइन। समितिले पदाधिकारीलाई बोलाएर सोधपुछ गर्ने, प्रतिवेदन माग गर्ने, अनुगमन गर्ने अधिकार राख्छ, जसले संसदको शक्तिको प्रतिनिधित्व गर्छ होइन। संसदले गर्ने काम चाहिँ तपाईँको चाहिँ संसदीय समितिहरूले गर्छन्। त्यही भएर मिनी पार्लियामेन्ट हो भनेर यसरी चाहिँ लेख्न सकिन्छ। संवैधानिक निकाय र संसदीय समितिबीच सन्तुलन, निगरानी र परामर्शको सम्बन्ध रहन्छ होइन। तपाईँको संसदीय समितिहरूले यी स्वतन्त्र निकायहरूलाई उत्तरदायी बनाउने माध्यमका रूपमा पनि कार्य गर्छन्। अनि संसदीय समिति आफैमा संसदको सानो रूप जस्तै भएकोले यसलाई मिनी पार्लियामेन्ट भनिएको हो होइन। यसले लोकतान्त्रिक शासन प्रणालीलाई मजबुत, पारदर्शी र जनमुखी बनाउन भूमिका खेल्छ होइन। त्यही भएर चाहिँ नि मिनी पार्लियामेन्ट भनिएको। लास्टको चाहिँ मैले आन्सर लेख्न भ्याइनँ साथीहरू होइन, यसको आउटलाइन मात्रै यसरी लेख्ने मात्रै भन्छु म। वित्तीय संहिताको सफल कार्यान्वयन गर्न वित्तीय समानीकरण अनुदानको प्रमुख भूमिका रहन्छ, पुष्टि गर्नुहोस् भन्छ। अब यो एकदमै महत्त्वपूर्ण क्वेसन छ साथीहरू। तपाईँको चाहिँ नि अघिल्लो पटक चाहिँ नि यो वित्तीय संहिताको कार्यान्वयनमा चुनौती थपेको हो भनेर पनि एउटा क्वेसन आएको थियो होइन, तपाईँहरूलाई थाहा छँदैछ। अब वित्तीय संहिताबाट एउटा क्वेसन त जसरी नै आउने आइ नै हाल्छ। अब यो वित्तीय समानीकरण अनुदान भन्दा बित्तिकै तपाईँहरूको दिमागमा के आउनु पर्यो त भन्दा वित्तीय समानीकरण अनुदान एक त सङ्घीयताको चाहिँ सन्दर्भमा तहगत सरकारहरूको चाहिँ नि राजस्व र आर्थिक अधिकार चाहिँ नि समान नहुने होइन। अनि हिजोका चाहिँ दिनहरूमा सङ्घीय सरकारले चाहिँ नि जसलाई केन्द्र भनिन्थ्यो होइन, त एकात्मक शासन व्यवस्था हुँदा त्यो चाहिँ तहको सरकारले धेरै चाहिँ नि राजस्व अधिकार प्रयोग गरेको हुने र उसँग धेरै चाहिँ नि आर्थिक स्रोत हुने हुँदाखेरि तपाईँको चाहिँ नि वित्तीय सङ्घीयतामा चाहिँ नि आफ्नो चाहिँ नि अधिकारको रूपमा स्थापित चाहिँ नि अनुदान भनेको वित्तीय समानीकरण अनुदान हो। जस्तो सङ्घीयतामा संविधानले नै कुन तहले के काम गर्ने भनेर स्पष्ट व्यवस्था गरेको छ। त्यो स्पष्ट व्यवस्था गरिसकेपछि एकल अधिकारको सन्दर्भमा तहगत सरकारहरूले स्वशासन गर्छन् होइन, आफ्नो मात्रै शासन हुन्छ त्यहाँ। त्यो सन्दर्भमा कानुन बनाउने, नीति बनाउने, कार्यक्रमहरू बनाउने, बजेट तर्जुमा गर्ने जस्ता विषयहरू चाहिँ उनीहरूले आफूले मात्रै गर्न पाउँछन्। अनि साझा अधिकारको विषयमा फेरि सहशासन हुन्छ। त्यो भएर एकल अधिकारको चाहिँ उपयोग गर्नको लागि चाहिँ नि तपाईँको राज्य शक्तिबाट चाहिँ नि अधिकार चाहिँ त प्राप्त भयो, तर त्यो कार्यान्वयन गर्नको लागि चाहिँ स्रोतका आवश्यकता पर्छ। त्यो स्रोत चाहिँ पहिलो चाहिँ प्राप्त गर्ने भनेको अधिकारकै रूपमा स्थापित भनेको वित्तीय समानीकरण अनुदान हो। है साथीहरू, अनुदान चार प्रकारको अनुदानहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण र आधारभूत अनुदान भनेको वित्तीय समानीकरण अनुदान हो। अब यसले के गर्छ त भन्दा यो पहिलो कुरो फिर्ता गर्नु पर्दैन। तह सरकारले प्राप्त गरिसकेपछि यो आर्थिक वर्ष समाप्त भइसकेपछि फिर्ता गर्नुपर्ने हुन्छ अरू अनुदान, यो फिर्ता गर्नु पर्दैन। अनि फिर्ता गर्नु नपर्ने र तपाईँको चाहिँ नि उसमा आउने एकमुष्ट रकम आउने भएको भएर कुन क्षेत्रमा आफ्नो चाहिँ नि पालिकाभित्र रहेका अथवा आफ्नो प्रदेशभित्र रहेको चाहिँ नि प्राथमिकताको चाहिँ नि विषयहरू, आफ्नो जनताको चाहिँ नि रुचि चाहनाका विषयहरू, अनि आफूलाई प्राप्त भएका एकल अधिकारको कार्यान्वयन गर्ने विषयहरू होइन, अनि आफ्नो क्षेत्रभित्र रहेका जनताहरूको चाहिँ नि वास्तविक आवश्यकता के हो, अनि तपाईँको चाहिँ नि वास्तविक चाहिँ नि त्यहाँ चाहिँ खाँचो के को छ भन्ने विषयको सम्बोधन गर्ने विषयहरू, अनि अब स्वशासनको चाहिँ मर्मलाई चाहिँ नि कार्यान्वयन गर्ने विषयहरू र समयानुकूल चाहिँ नि समय समयमा परिवर्तन भइरहन्छ, विकासको चाहिँ नि माग परिवर्तन भइरहेको हुन्छ। तपाईँको चाहिँ विपद आएर चाहिँ नि बजेटलाई चाहिँ नि तलमाथि गर्नुपर्ने अवस्था हुनसक्छ होइन। तपाईँको चाहिँ नि क्षेत्रगत चाहिँ नि प्राथमिकता परिवर्तन हुन्छ, शिक्षामा स्वास्थ्यमा गर्ने कि पूर्वाधारमा गर्ने कि होइन, सामाजिक विकासमा गर्ने कि शासकीय चाहिँ नि प्रक्रियाहरूमा गर्ने कि अथवा मौलिक हक र मानवाधिकारको कार्यान्वयनमा गर्ने कि भन्ने विषय त त्यो समय समयमा परिवर्तन भइरहने क्षेत्रगत चाहिँ नि विकासका आयामहरू हुन्। हो, तिनीहरूलाई चाहिँ नि तपाईँको चाहिँ नि तत्कालै सम्बोधन गर्न सक्ने भनेको वित्तीय समानीकरण अनुदानबाट हो होइन, त्यो सम्बोधन गर्ने। अर्को स्थानीय कला चाहिँ नि संस्कृति अनि आफ्नो चाहिँ नि किसिमको चाहिँ नि छुट्टै चाहिँ नि पहिचान स्थापित गर्न पनि तपाईँको चाहिँ नि स्रोतको सुनिश्चितता कहाँबाट गर्न सकिन्छ त भन्दा वित्तीय समानीकरण गर्न सकिने भएको भएर त्यसले चाहिँ तपाईँको चाहिँ नि वास्तविक अर्थमा सङ्घीयताको चाहिँ कार्यान्वयनलाई चाहिँ नै सबल पुर्याउँछ वित्तीय समानीकरण अनुदानले। त्यही भएर वित्तीय समानीकरण अनुदान चाहिँ नि तपाईँको चाहिँ नि वित्तीय सङ्घीयतालाई सफल बनाउने तपाईँको चाहिँ नि प्रमुख चाहिँ नि पक्ष चाहिँ नि को पक्षको रूपमा रहन्छ भन्ने लाइनमा आन्सर लेख्नु पर्यो है त। ल यहाँ साथीहरूले पठाउनु भएको छ, एकचोटि सर हेर्छु है म एकछिन है त। खुलेन, खुल्यो ल।
विषय प्रवेश। अवलम्बित जिम्मेवार उत्तरदायी कार्य वातावरणको स्थिति सिर्जना गर्न तथा निश्चित अवधिमा सम्पादित कामको लेखाजोखा गर्नको लागि कार्य सम्पादन मूल्याङ्कन फारम तयार गरिन्छ। ल यो अर्को हेरौँ है एकछिन है। यो विषय प्रवेश धेरै भयो राजा है, यति धेरै लामो लेख्ने होइन। कासमुको यति धेरै लामो लेख्ने होइन। त्यहाँ चाहिँ नि त्यत्रो सोधेकै छैन। कासमुले भनेको के हो, गर्ने के गर्छ भनेर सोधेकै छैन। कासामुलाई चाहिँ नि कसरी सेवा प्रवाह केन्द्रित बनाउने भनेको हो। सुझावहरू चाहिँ ठिक छन्। ल, सुझाव ठिक छन्। पहिलो लाइन पहिलो चाहिँ नि ऊ चाहिँ धेरै भयो, त्यति धेरै लेख्नु पर्दैन। ल दुईवटा होइन। अर्को अब स्क्रिन सेयर त हुँदैन है राजा, अब स्क्रिन सेयर गर्नु पर्दैन होइन। ल ठिक छ, यो सुझावहरू ठिक छन्, तर विषय प्रवेश धेरै भयो। विषय प्रवेश यति धेरै एक पेज विषय प्रवेश लेखेपछि त अनि कहाँबाट टाइम पुग्छ त नि। तपाईँले विषय प्रवेशलाई यत्रो एक दुई तिन चार पाँचवटा बुँदा लेख्नु भएको छ होइन। अब अर्को कन्टेन्टको चाहिँ नि तपाईँको कति छ है कन्टेन्टको? कन्टेन्टमा चाहिँ नि त्यही पाँच छवटा बुँदा भनेपछि त्यो त्यो विषय प्रवेश धेरै भयो। विषय प्रवेशलाई नम्बर हुँदैन, त्यो भएर त्यो विषय प्रवेशमा यसो साजसज्जा मात्रै गरेको हो, त्यति धेरै लेख्न आवश्यक छैन है। अर्को विषय। अन्तर्राष्ट्रिय सन्दर्भ लेख भने लेख्ने, नभए नलेख्ने, नेपालको लेख्ने हो। पठाउनु त मैले यहीँ पठाउनु भनेको है। उम्, के आर्थिक अधिकार समान हुने तर क्षमता फरक हुने होइन र के भने यो? ल ठिक छ, ल अब अरू ठिकै छ। तपाईँहरूले अब यो के लेख्ने भन्ने विषय चाहिँ त अब तपाईँहरूलाई थाहा पाइसक्नु पऱ्यो होइन। विषय प्रवेश कति लेख्ने, विषय प्रवेश धेरैमा तिन लाइन, धेरैमा, नभए दुई लाइन। निष्कर्ष बढीमा तिन लाइन, नभए दुई लाइन है। निष्कर्ष र विषय प्रवेशको विषय त्यही हो, सबैमा विषय प्रवेश लेख्नु पर्दैन। जस्तो भनेको के हो, अवधारणा लेख होइन, अनि भनेर सोधेको छ भने चाहिँ तपाईँको चाहिँ नि विषय प्रवेश लेख्नु परेन होइन। अनि निष्कर्ष सबैमा सकिन्छ लेख्ने। तपाईँको चाहिँ टाइम नपुगेर अथवा अर्कालाई चाहिँ अर्काको अर्को क्वेसनको टाइम किल गरेर तपाईँको चाहिँ नि लेख्ने प्रयास नगर्ने, सकेसम्म मेन कन्टेन्टलाई ध्यान दिने। लेख्दाखेरि धेरै लामो वाक्य नलेख्ने, छोटो छोटो वाक्य लेख्ने, तर स्पष्ट चाहिँ नि अर्थ दिने किसिमको वाक्य लेख्न पर्यो। अनि तपाईँको चाहिँ नि नेपालको चाहिँ नि नसोधेर जस्तो अघि नै भन्यो नि त, जस्तो के भन्यो साथीले, प्रशासन सुधारको विषय चाहिँ नि इन्डिया बा विदेशको लेख्ने कि नलेख्ने भनेर एउटाले सोध्दै हुनुहुन्थ्यो। त्यो विदेशको लेख्ने भनेको छ भने लेख्ने, अन्तर्राष्ट्रिय सन्दर्भ समेत लेख्नुहोस्। अब अफिसरलाई अन्तर्राष्ट्रिय सन्दर्भ त लेख्न भन्दै भन्दैन होइन। अनि भने विदेशको लेख्न त्यति धेरै जान्ने हुनु परेन कि, पहिला नेपालको जान्नु पऱ्यो, नेपाल बुझ्नु पऱ्यो, अनि मात्रै हुन्छ होइन, त्यसरी गर्नु पऱ्यो। अनि सकिन्छ डाटाको, डाटा भनेको कस्तो भन्दा एकदम रिलायबल, एकदमै अथेन्टिक भयो भने मात्रै लेख्ने, एकदम कन्फर्म हो भने मात्रै डाटा लेख्ने, होइन भने नलेख्ने। जस्तो कानुनको संविधानको धारा लेख्ने विषयमा पनि तपाईँहरू कन्फर्म हुनुहुन्छ भने लेख्ने, होइन भने नेपालको संविधान अनुसार मात्रै भन्दा हुन्छ। तपाईँ नेपालको संविधानको धारा 232 होइन भनेर भन्ने, तर त्यहाँ चाहिँ विषय फरक पर्ने अवस्था आयो भने समस्या भयो, त्यो बिग्रियो, बुझ्नुभयो नि, त्यो गर्नु भएन। अनि कानुनको पनि त्यही नै हो, त्यो किसिमले चाहिँ नि ध्यान दिनु पर्यो होइन। अर्को चाहिँ नि चित्र बनाउने विषय, अन्तर सम्बन्ध उल्लेख गर्ने होइन, तपाईँको चाहिँ नि अनि चाहिँ नि नकारात्मक सकारात्मक सम्बन्ध छ भने त्यस्ता विषयलाई चाहिँ नि चित्रबाट देखाउने होइन। अनि तपाईँको चाहिँ नि संरचनागत जस्तो उसमा उसको राजस्वको चाहिँ संरचना भन्ला, कहिलेकाहीँ राजस्वको संरचना भनौँ भने भन्सारको चाहिँ यति प्रतिशत योगदान होइन, तपाईँ चाहिँ अन्तशुल्कको यति, भिएटीको यति भनेर लेख्न सक्नु पऱ्यो क्या। लेख्न सक्दाखेरि त्यहाँ चाहिँ चित्र बनाउन सकियो भने त्यो पनि राम्रो भयो होइन। एकदमै कन्फर्म भएको विषय र एक यो नै हो चित्र हो भन्ने विषय भयो भने मात्रै चित्र बनाउने, नभए चित्र नबनाउने होइन। जस्तो नीतिगत अन्तर सम्बन्ध भन्दाखेरि चाहिँ नि के गर्न सक्नुहुन्छ तपाईँले, तपाईँको सङ्घको नीति, प्रदेशको नीति, स्थानीयको नीति होइन। अनि सङ्घबाट प्रदेशमा, अनि प्रदेशबाट स्थानीयमा, सङ्घबाट सिधै स्थानीयमा, यसरी चाहिँ नि चाहिँ नि धर्सो तानेर चित्र बनाउन सक्नुहुन्छ। के हुन्छ नीतिको विषयमा मापदण्ड, तपाईँको चाहिँ निर्देशिका, अनि खर्च चाहिँ नि माथिबाट अनुदान माथिबाट दिन्छ, अनि तलबाट के जान्छ, खर्च हुन्छ, परिणाम हुन्छ, उपलब्धि चाहिँ तलबाट माथिसम्म जान्छ। अनि त्यस्तो किसिमको चित्र बनाउनु पऱ्यो क्या, बुझ्नुभयो नि। अब यो यस्तो रहेछ कि यो च्याट चाहिँ एकदमै अप्ठ्यारो च्याट रहेछ अहिलेको यो अपडेटेड च्याट होइन। सशर्त अनुदान घट्दै नै जानुपर्ने हो होइन, पछिल्लो समयको समस्या भनेको बढ्दै जाने समस्या हो साथी। सशर्त अनुदान चाहिँ त घट्दै गएको ठिक हो। ल अर्को पनि आयो यहाँ, एकचोटि हेर्छु है त म अर्को क्वेसन, अनि तपाईँहरूलाई अनि अन्तिम गरौँ ल। हो ल, अर्को यो वित्तीय सँगै 10 नम्बरको क्वेसनको विषय पर चाहिँ ठिक छ ल, यति लेख्ने, यहाँभन्दा धेरै नलेख्ने है त। यो ठिक छ ल, एकदम राम्रो। राजस्वको विषय फेरि कहाँबाट आयो? राजस्वलाई जनसाङ्ख्यिक वितरण यसका यो जोरले अनु उसमै होइन नि, तपाईँको चाहिँ वित्तीय समानीकरण अनुदानको भन्नु वित्तीय। अँ स स स तह सरकारको सबलीकरण र सशक्तिकरण गर्छ, ठिक छ। विकास शासन र सेवा प्रवाहमा तहको सरकारलाई लागत हस्तान्तरण गर्छ। यसले तहको सरकारको खर्चको आवश्यकता अनुसार वित्त स्रोत विनियोजन गर्छ, जसले अन्त्य गर्न सक्दछ खर्चको आवश्यकता अनुरूप। अनि स्वशासनको असल अभ्यास मार्फत संहिताको यो ठिक छ। वित्तीय व्यवस्थापनलाई व्यवस्थित, दिगो र प्रभावकारी बनाउँछ। अब यो पनि ठिक हो। संहिता अनुरूप वित्त परिचालनमा जोड दिन्छ।
राष्ट्र पुनर्निर्माण गर्छ र सामाजिक न्याय। अब यो भयो, तपाईँले दुई तिनवटा क्वेसन छोड्नुभयो, कुरा छोड्नुभयो। जस्तो आफ्नो आवश्यकताको, आफ्नो प्राथमिकताको क्षेत्रमा चाहिँ काम गर्ने कहाँबाट हो त स्थानीय तह अथवा प्रदेशहरूले भन्दा वित्तीय समानीकरण अनुदानबाट हो। अरू विषय चाहिँ त तपाईँको चाहिँ कार्यक्रमै तोकेर शर्तै तोकेर गएको हुन्छ होइन। जनताको आवश्यकता माग होइन, आफ्नो चाहिने पहिचान झल्किने काम गर्ने भनेकै तपाईँको चाहिँ वित्तीय समानीकरण अनुदानबाट हो। त्यो विषय छुटाउनै भएन। ल टिप्स त्यही नै हो त है। ल यति नै गरौँ, अरू केही छ तपाईँहरूको? यो अब पिडिएफ त आइहाल्छ राजा, पिडिएफको टेन्सन नल्याउ न, पढ मजाले पढ, पिडिएफ आइहाल्छ। नाम निकाल्नु पऱ्यो के। ल एकचोटि म एउटा हेर्छु आइफोनवालाको, त्यसपछि अनि सघाउँला है त। यो के को क्वेसन थियो, क्वेसन के थियो यसको राजा? ल ल ल म भनिदिन्छु, ठिक छ। सरसर्ती यो पहिलोबाट डाउनलोड हुँदो रहेछ कि एकदमै कस्तो कन्फ्युजिङ छ भने अहिलेको यो जुम, पहिलाको सजिलो हुन्थ्यो। संविधानवादको परिचयवाला भन्ने हो, संविधान अनलिमिटेड गभर्नेन्स होइन, यो सिद्धान्त हो, लोकतान्त्रिक मूल्य मान्यता, कानुनको शासन लगायत तत्त्वहरू हुन्छन्। ठिक छ। समाज संविधानवादको परिचय भन्ने चाहिँ नि नाममा वेटेज थियो कि थिएन भन्ने विषयले चाहिँ हुन्छ कि क्वेसन पनि भयो भए सहिलो। संविधानको आवश्यकता त राजनीतिक लोकतान्त्रिक शासन, मानवाधिकार, बालिक मताधिकार, यो ठिक छ भयो। आर्थिक तत्त्व, रोजगारीको हक, आर्थिक सामाजिक एकदम ठिक छ है। ठिक छ राजा, यो संविधानवादको लेखेको एकदम राम्रो छ। यति कुरो क्वेसनमा फाइनल इक्जाममा लेख्नु पर्यो है त। कि विशेषता सोधेको थियो यसले कि के छ संविधानमा गर्ने होइन, सकारात्मक प्रतिनिधित्व एकदम राम्रो छ ल। संविधानवादको तत्त्व र यसमा नेपालमा यसको अवस्थाको ठिक छ, एकदम राम्रो। यत्तिको लेख्यो भने पास भइन्छ है। 45-46 आयो भने पास भइन्छ कि त्यो समस्या हुन्न। कन्डिसनल ग्रान्टको बारेमा के भन्दैन सशर्त अनुदान? ल एकदम ठिक छ राजा, राम्रोसित पढ्नु। ल सबैलाई सफलताको शुभकामना है त। अब पास भएर अब एकचोटि सर र अफिसमा भेट्नुपर्छ त्यसपछि अनि बल्ल। ल धन्यवाद।